कारणले गर्दाखेरि त्यहाँ पनि के के सुधार गर्नुपर्छ भन्ने विषय चाहिँ सरकारकै मातहत अहिले त्यो विधेयकको मस्यौदा हुने क्रममा यहाँहरूको सुझाव छ भने त्यसलाई पनि अझ सुधारमुखी के गराउनुपर्छ मान्यज्यूबाट त्यसमा सुझाव आएको खण्डमा समेट्न पनि सरकार तयार छ र सरकारले फेरि संसदमा दर्ता गराइसकेपछि सरकारको मस्यौदामा संशोधन हाल्ने अधिकार मान्यज्यूहरूको सधैँभरि छँदै नै छ। यो सँगसँगै सरकारका कार्यक्रमहरू सुधारमुखी अझै भएका छैनन् कि कहीँ अपुग भएको छ कि भन्ने मान्यज्यूहरूलाई कहीँ लागेको छ र यसो गर्दा उपयुक्त हुन्छ भन्ने केही कुराहरू मान्यज्यूहरूको सुझाव छ भने सरकारले एकदम खुल्ला हृदयले त्यसलाई ग्रहण गरेर सुधारमुखी कार्यक्रमहरू अगाडि बढाउनको लागि तत्पर र प्रतिबद्ध छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद।
प्रश्न गर्ने अधिकार कहाँबाट पाउनुभयो? हिस्ट्री खोताल्नु पर्यो। तपाईँले त अब प्रश्न नसोध्नुहोस् मात्रै भन्नुभयो, उहिले त प्रश्न गर्दा ज्यान जान्थ्यो, टाउको बिडिन्थ्यो। त्यहाँबाट प्रश्न गर्ने अधिकार यो 35 भित्र लडेर ल्याएको अधिकार हो। त्यसैले कसैले अहिले हामीलाई आएर प्रश्न नगर भन्दा हामी मान्दैनौँ। जनतालाई झुटो आश्वासन सरकारले दिने, पुरा गर्न नसक्ने अनि प्रश्न उठाउँदाखेरि हप्काउने, 35 वर्षसम्म के गर्यो भनेर आफ्नो असक्षमताको भारी हामीलाई बोकाउँदै हिँड्ने, हामी बोक्दैनौँ तपाईँहरूको भारी।
सरकारले सफलता प्राप्त गरेका बुँदाहरू सुकुम्बासीमाथि डोजर चलाई आतङ्क मचाउन सफल, नम्बर 1। नम्बर 2, स्वास्थ्य बिमा कार्यक्रम रोक्न सफल। नम्बर 3, कृषकहरूलाई समयमै मल बिउ उपलब्ध गराउन नसक्नु सफल। 4, सामाजिक सञ्जाल प्रदूषित गर्न सफल। युवा व्यवसायीहरूलाई पलायन गर्न सफल।
सरकारले सुशासन होइन, पीडामाथि पीडा थपिरहेको छ।
पहाडमा हवाई मैदान बनाउन सरकारले खुबै ध्यान दिने, तर हवाई सेवा सुचारूको विषयमा कानमा तेल हालेर सुतेको अवस्थाबाट मुक्ति हुनुपर्छ। सुदूरपश्चिमको प्रतिनिधिको हैसियतले डोटी, बाजुरा, बझाङ, अछाम र बैतडी जिल्लामा समेत हवाई सेवा सुचारू र नियमित हुनुपर्छ।
आए। दुर्गमका धेरै पहाडी क्षेत्रहरूमा हवाई नहुन नसक्नाको कारणहरूको बारेमा मैले बताए जस्तो चाहिँ लाग्छ। र अर्को कुरा दुर्घटनामा जिम्मेवार को भन्ने चिज पनि प्रश्न हो। अहिले चाहिँ त्यो पाइलटलाई होइन अरूलाई रेस्पोन्सिबल बनाउने दुर्घटना रोक्नको लागि भन्ने नयाँ अवधारणा आएको छ। अन्तिममा गएर सबै दुर्घटनाको जिम्मा पाइलटको काँधमा थोपरेर भाग्ने यस्तो प्रकारको छ। अब योसँग सम्बन्धित चाहिँ विधेयक छुट्टै आउँदैछ। मैले त्यसलाई भने क्यानको रेगुलेटरी र सर्भिस प्रोभाइडर दुईटामा स्प्लिट गर्ने प्रकारको जुन विधेयक आउँदैछ त्यसमा यी मुद्दाहरू समेटिनेछन्। तथापि यसले पनि त्यसलाई केही न केही सम्बोधन गर्छ।
र 23 र 24 गते गरिएको प्रश्न फेरि एकचोटि हाम्रो अगाडि उभिएको छ। गोली कसले चलायो? सरकार गोली कसले चलायो? यसको जवाब चाहियो, यथाशीघ्र चाहियो। र यो एक ठाउँमा सुरु हुने बित्तिकै देशभरि फैलिन्छ। यो खतरनाक कुरा कसरी भइरहेको छ, यसको विषयमा सरकारले के अनुसन्धान गर्दैछ त्यसको जानकारी पनि चाहियो। सरकार लेट लतिफ भयो। पाँचौं दिन घटना घटेको पाँचौं दिन गृहमन्त्री फिल्डमा जानुभयो। यद्यपि पोलिटिकल पार्टी, धार्मिक अगुवा, पत्रकार, नागरिक समाज लगायत थुप्रै एक्टरहरूले सद्भावको अपिल गर्नुभयो, जसले ठुलो ठुलो मद्दत पुग्यो। तर प्रधानमन्त्रीको सम्बोधन ढिला भयो। सम्बोधन गर्नुभयो ठिक छ, तर यसलाई देर आए दुरुस्त आए भन्न सकिएन। संवेदनशील घटनाहरूमा तुरन्त एक्सन लिनुपर्छ भन्ने सुझाव म सरकारलाई दिन चाहन्छु। आफ्नो सम्बोधनमा उहाँले राजनैतिक दल, पत्रकार, धार्मिक गुरु, नागरिक समाज आदिसँग मद्दतको अपिल गर्नुभयो, राम्रो गर्नुभयो। तर ब्यान लगाएर हुँदैन, प्रतिबन्ध लगाएर हुँदो रहन्छ, साथ खोजेर सफलता पाइन्छ भन्ने सबक उहाँलाई मिलेको हुनुपर्छ। गेटका अगाडि गाडी पार्किङ गरेर होइन, सञ्चार जगतको सहयोगमा सफल भइन्छ भन्ने लेसन पनि उहाँलाई प्राप्त भएको होला भन्ने मैले अपेक्षा राखेको छु। 7 दिनभित्र बुझाउने भनेको प्रतिवेदन सदन समक्ष पेश गरियोस्, किनकि नयाँ सरकारले भनेको सुशासनको एक शर्त पारदर्शिता पनि हो। गोपनीयताका नाममा जनताको सुसूचित हुने अधिकार मार्न पाइँदैन। आगो निभेको छैन, सरकार सजग रहनु, जीवनभरको लगानी खरानी भएका छन्, त्यसको क्षतिपूर्ति राज्यले व्यवस्था गरोस् भन्ने म माग गर्दछु। चोक चौरामा गालीगलोच जारी छ, भड्काउ भिडियो सन्देश लगातार प्रवाहित हुँदैछन्। वार्ड अध्यक्ष जो सबभन्दा नजिकको सरकार छ, त्यो वार्ड अध्यक्ष अहिलेसम्म वार्डमा फर्किन पाउनु भएको छैन। कुनै बेला पनि फेरि हिंसा भड्किने सम्भावना छ। तसर्थ दोषी उप तुरन्त कारवाही गरेर त्यहाँको सिचुएसन सम्हाल्न म सरकार गम्भीर रहोस् र यो ध्यानाकर्षण पनि गम्भीरतापूर्वक गराउन चाहन्छु। र अर्को विषयमा अब यो पटक पटक यो म बोल्ने मुडमा थिएन, तर अस्ति मन्त्रीजीले नै यहाँ 35 वर्षसम्म किन गर्नु भएन भन्नेपछि अलिक बोल्नुपर्ने भन्ने लाग्यो र म सरकारलाई भन्न चाहन्छु, 35 वर्षमा के गर्नुभयो भनेर क्वेसन जो हामीलाई रेज गरिँदैछ हो, यो प्रश्न गर्ने अधिकारको सुनिश्चितता यसै 35 वर्षभित्र भएका बलिदानका कारणले भएको हो। प्रश्न गर्ने अधिकार कहाँबाट पाउनुभयो? हिस्ट्री खोताल्नु पर्यो। तपाईँले त अब प्रश्न नसोध्नुहोस् मात्रै भन्नुभयो, उहीलाई त प्रश्न गर्दा ज्यान जान्थ्यो, टाउको बिडिन्थ्यो, त्यहाँबाट प्रश्न गर्ने अधिकार यो 35 भित्र लडेर ल्याएको अधिकार हो। त्यसैले कसैले अहिले हामीलाई आएर प्रश्न नगर भन्दा हामी मान्दैनौँ। र केही तथ्यहरू पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु, सरकारलाई विशेष गरी भन्न चाहन्छु। 1991 को जनगणनामा नेपालको साक्षरता दर 39.6 थियो, अहिले 2021मा 76.2 छ। यो केवल साक्षरताको इजाफा होइन, यो चेतनामा लगाएको छलाङ पनि हो। यसलाई यसरी पनि बुझ्नुपर्छ। यद्यपि विश्वविद्यालय विद्यालयमा सिप रोजगारी हुनेमा हुने बढोत्तरीको काम बाँकी छ, त्यो तपाईँहरूले गर्नुहोला। 35 वर्षमा नेपाल गरिब मुक्त त भएन, तर 1990मा नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.395बाट अहिले चाहिँ 2022मा 0.601 अर्थात् 52.2%ले बढेको छ। यो यही 35 वर्षमा भएको हो। 35 वर्षमा देशले अँध्यारोबाट उज्यालोको यात्रा तय गर्यो, त्यहाँतर्फ पाइला अगाडि बढायो। लोड सेडिङ मुक्त हुनबाट विद्युत निर्माणसम्मको यात्रा 35 वर्षको दौरानमा तय गरिएको हो। बोल्न पाउने, सङ्गठित हुन पाउने र हामी महिला, दलित, उत्पीडित क्षेत्रका हामीले त मान्छेको दर्जा पनि यही 35 वर्षमा भएको आन्दोलनबाट प्राप्त गरेको हो। यिनी कष्टकर 35 वर्षले हामीलाई रैतीबाट सार्वभौम सत्ता देशको नागरिक हुने गौरव पनि यही 35 वर्षले हामीलाई दिएको हो। अझै थुप्रै डेटा पनि म दिन सक्छु, तर समय कम छ। तसर्थ पछिल्लो 10 वर्षमा के के राम्रा काम र प्रगति भयो त्यो सत्तारूढ पार्टीका नेता एवं अर्थमन्त्रीले सार्वजनिक गर्नुभएको छ, त्यो पढ्नुहोला। र म सम्माननीय अध्यक्ष मार्फत सरकार पक्ष, सरकारमा भएको पार्टी र सत्ता पक्षलाई आग्रह पनि के गर्न चाहन्छु भने तपाईँहरूको एउटा क्लोज क्याम्प हुँदैछ जसमा तपाईँहरूले आफ्ना माननीयहरूलाई प्रशिक्षित गर्दै हुनुहुन्छ। त्यहाँ तपाईँहरूले कमरेड प्रचण्डलाई बोलाउनुहोस्, विपक्षी दलका नेतालाई बोलाउनुहोस्, हामी राष्ट्रिय सभाको सबभन्दा सिनियर साथी पनि त्यहाँ पठाउँछौँ, त्यहाँ हामीलाई एउटा सेसन दिनुहोस्, त्यहाँ हामी बताउँछौँ 35 वर्षमा हामीले के के गर्यौँ। यो मेरो अपिल हो तपाईँहरूसँग, किनकि नभए तपाईँहरू क्वेसन, तपाईँहरूले उत्तर थाहा पाउनुहुन्न, हामी कतिचोटि उत्तर दिने। यसले पोलिटिकल सोसियलाइजेसन पनि हुन्छ र अनुभव आदान प्रदान पनि हुन्छ, जसको अहिले बहुत दरकार परेको म देख्छु। अब तपाईँहरूले जवाब दिनुहोस्, यो 4 महिनामा तपाईँहरूले के के गर्नुभयो? पुरानाहरूले सुरु गरेको स्वास्थ्य बिमाको के हालत छ? केदारनाथ पराजुली दम्पतिले जलसमाधि कसका कारण लिनुभयो? 100 दिन सरकार चलाउन दिनुहोस्, स्टिकर टाँसेर युवा स्वदेश फर्काउँछौँ, रोजगार दिन्छौँ भनेर कसले भन्यो? दरबार हत्याकाण्डदेखि निर्मला पन्त हत्याकाण्डसम्मको सबै मुद्दा चुटुकीको भरमा सल्भ गर्छु भनेर हामीले भनेको तपाईँहरूले भन्नुभयो। ताजुब छ। अरे जनतालाई आधा सिलिन्डर ग्यास दिन नसक्नेले कुन नैतिकताले हामीसँग 35 वर्षको हिसाब माग्छ? यही ताजुबको कुरा भइसकेको छ। यो त कस्तो भयो भने वो एक समंदर खंगालने में लगे हुए हैं, हमारी कमियां निकालने में लगे हुए हैं, वो जिनकी अपनी लंगोटियां तक फटी हुई हैं वो हमारी पगड़ी उछालने में लगे हुए हैं। यो के तरिका हो? प्रश्न गरेपछि इरिटेट नहुनुहोस्। हामी प्रश्न गर्नलाई नै यहाँ हामीलाई जनताले पठाएको हो। हामी नयाँ जान्नेलाई छान्ने नारा चरितार्थ गरेर आएका जान्नेहरू, प्रविधिमा पोख्त, जादुमय क्षमता भएका भनेर दाबी गर्नेहरूले फेरि हामी सिक्दैछौँ भनेर बस्न खोज्ने। क्लियर गर्नुहोस् तपाईँहरू, यो नयाँ हुनु तपाईँको ताकत हो कि कमजोरी हो? जान्नेलाई छान्ने भनेको हुनाले जान्ने हो कि थोडा परिपक्वताको अभाव छ, जान्नेछौँ सिक्दैछौँ भन्ने झाँसा नदिनुहोस्। र तपाईँहरूलाई कहिलेसम्म यो नयाँ भएको विशेष छुट दिने हो? यो धेरै दिनसम्म तपाईँहरूलाई नयाँ भएको विशेष छुट हामी दिन सक्दैनौँ। हामीले 35 वर्षमा स्वास्थ्य, शिक्षा सम्मानपूर्वक बाँच्न पाउने हक लेख्यौँ। 35 वर्षमा हामीले धेरै दुःख गरेर लेख्यौँ, तर अब तपाईँहरूले के गर्दै हुनुहुन्छ? करिब 85 वर्ष अगाडि योगमायाले जलसमाधि लिनुभयो।
त्यसपछि त्यति बेलाका राजनीतिक दलहरू, राजनीतिक अभियन्ताहरूले प्रण गरे कि अब यस्तो कहिले नहोस् भनेर हामीले धेरै सङ्घर्ष गरेर थुप्रै अधिकारहरू लेख्यौँ। आज तपाईँहरूको पालामा झन्डै 85 वर्षपछि पराजुली दम्पतिले जलसमाधि लिएको छ। यसको जिम्मा कसले लिन्छ? कता फर्काउँदै हुनुहुन्छ तपाईँहरूले समाजलाई? सक्नुहुन्छ हामीले 35 वर्षभित्र गरेका राम्रो कामलाई झन् राम्रो गरेर अगाडि बढ्नुहोस्, नराम्रो सिक्नु पर्दैन। हामीले राम्रो गरेका छौँ त्यो सिक्नुहोस्, अगाडि बढाउनुहोस्। होइन भने जुन तरिकाले जनतामा निराशा बढेको छ र निराशाको वशीभूत भएर आत्मदाहको प्रयासहरू बढ्दैछन्, जलसमाधि लिँदैछ, यो निराशा तपाईहरूले पैदा गरेको निराशा हो। यसको टोटल जिम्मेवारी तपाईहरूको हुन्छ। यो भारी हामी बोक्दैनौँ। अब के गर्नुहुन्छ त तपाईहरूले? त्यो भन्नुहोस् हामीलाई। यहाँ आएर मर्सी डेथको कानुन पास गराउनुहुन्छ? मान्छे बचाउन नसक्नेपछि मान्छेलाई स्वेच्छाले मर्ने अधिकार दिनुहुन्छ? अब के गर्नुहुन्छ तपाईँहरूले? त्यसको जवाब दिनुहोस्। त्यसैले अब उपरान्त 35 वर्षमा के भयो के भएन भन्ने आफ्ना नेताहरूलाई सोध्नुहोला, उहाँहरूले तपाईँहरूलाई राम्रो प्रशिक्षण दिन्छन्। दिनु भएन भने हामीलाई बोलाउनु होला, हामी भन्छौँ। र अनावश्यकमा आफूले गरेका कमजोरीहरूको भारी कृपया हामीलाई नबोकाउनुहोस्। हामी यो भारी बोक्दैनौँ। यो निराशा जो समाजमा उत्पन्न भइरहेको छ, पेट्रोल छर्केर मान्छे ज्यान दिन तयार हुँदैछ, सामान्य कुरा हो। आफ्नो श्रीमती उपचार गराउन नपाएर मान्छे चाहिँ खोलामा हाम फाल्दैछ, सामान्य कुरा हो। यतातिर तपाईँहरूको ध्यान जाँदैन। धार्मिक दङ्गा भड्किने खतरा अझ पनि बढिरहेको छ, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन। अनि प्रश्न गर्ने बित्तिकै इरिटेट हुने। हामी अभय जनादेश पाएका विपक्ष हौँ, हामीलाई जनताले प्रश्न गर्ने भनेर सदनमा पठाएका छन् र हामी प्रश्न गर्छौँ। तपाईँलाई चित्त बुझ्छ बुझ्दैन त्यो तपाईँहरूको प्रब्लम हो, तर तपाईँहरूको दायित्व हो हामीले उठाएको, जनताको जनप्रतिनिधिले उठाएको प्रश्नको जवाफ दिने तपाईँहरूको दायित्व हो। त्यो दायित्वबाट पन्छिन तपाईँले मिल्दैन। व्यक्तिगत रूपमा तपाईँहरूलाई भेटेर जवाफ लिने हामीलाई कुनै रहर छैन, इच्छा छैन। हामी चाहिँ सदनमा क्वेसन सोध्छौँ र यहाँ आएर तपाईँहरूले जवाफ दिनुपर्छ। आफ्नो कर्तव्यबाट च्युत हुन तपाईँहरू पाउनुहुन्न। धन्यवाद।
हिजो राति बेलुकी सरकारबाट यो आस्था पत्रिकाको सम्पादक किशोर श्रेष्ठलाई जुन अपहरण शैलीमा गिरफ्तार गरियो त्यसको म निन्दा र विरोध गर्न चाहन्छु। र म आजको मितिसम्म सरकारले कुन कुन कार्यमा कति सफलता प्राप्त गर्यो सत्य तथ्यको आधारमा बुँदा वाइज म यहाँ राख्ने अनुमति चाहन्छु। सरकारले सफलता प्राप्त गरेका बुँदाहरू सुकुम्बासीमाथि डोजर चलाई आतङ्क मचाउन सफल, नम्बर 1। नम्बर 2, स्वास्थ्य बिमा कार्यक्रम रोक्न सफल। नम्बर 3, कृषकहरूलाई समयमै मल बिउ उपलब्ध गराउन नसक्नु सफल। 4, सामाजिक सञ्जाल प्रदूषित गर्न सफल। युवा व्यवसायीहरूलाई पलायन गर्न सफल। 6, विगतका सरकारले निर्माण गरेका संरचनाहरू उद्घाटन गर्न सफल, जस्तै नागढुङ्गा सुरुङमार्ग। 7, प्रेस सञ्चार जगत आतङ्क मचाउन सफल। शिक्षा क्षेत्रलाई क्रमिक रूपले ध्वस्त पार्दै जाने सवालमा सफल। न्यायपालिका र व्यवस्थापालिकालाई कमजोर बनाउँदै लैजाने सवालमा सफल। 10, थायी सरकार मानिने निजामती कर्मचारीहरूलाई अस्तव्यस्त गराउन सफल। 11, नेपालको संविधान अन्तर्राष्ट्रिय सन्धि सम्झौता निस्तेज गर्न सफल, जस्तो ट्रेड युनियन काङ्ग्रेस लगायतकालाई निस्तेज पार्नु। अब म आजको मितिसम्म नेपालमा नेपाल सरकारको पूर्ण स्वामित्वमा कुनै पनि आँखा अस्पतालहरू खोलेको छैन र अहिलेसम्म गैर नाफामुखी संस्थाहरूले आँखा उपचार गरिराखेका छन्। मलाई एउटा तितो अनुभव छ, 2034 सालमा म जब आँखा अपरेसन गर्न पर्यो, म भारतको सीतापुरमा गएर आँखाको अपरेसन गराएको थिएँ। आज तिलगङ्गा अस्पताल होस् अथवा तपाईँको त्रिपेश्वरको अस्पताल होस्, चाहे शिक्षण अस्पताल राखिएको अस्पताल होस्, यी अस्पतालहरूले काम गरेका छन्।
त्यसै गरी 2035 सालमा जन्मेको नेत्रज्योति सङ्घले यो मुलुकभरि 28वटा अस्पतालहरू सञ्चालन गरेको छ भने 250वटा स्वास्थ्य केन्द्रहरू खडा गरेर यो मुलुकमा तपाईँको यो दृष्टिविहीनहरूलाई कम गर्दै लैजानेमा ठुलो योगदान पुगाएको अनुभूति मैले गरेको छु। 2035 सालको डाटा लिँदा 0.84 दृष्टिविहीन यो मुलुकमा थिए भने हाल आएर 0.28% यो के अरे भन्दाखेरि दृष्टिविहीनहरूको सङ्ख्या छ। त्यसै गरी तपाईँको अब सन् 2030 सम्ममा नेत्रज्योति सङ्घले 0.20मा यो दृष्टिविहीनलाई झार्ने सङ्कल्प गरेको छ। त्यसैले म सम्मान्य अध्यक्षज्यू मार्फत यस्ता सङ्घ संस्थाहरूलाई सहकार्य र सहयोग पुगाउन नेपाल सरकारको पनि जरुरी छ। अहिले नेत्रज्योति सङ्घलाई यो आँखा अस्पतालहरूमा आँखाका डाक्टरहरू, कर्मचारीहरू भौतिक निर्माण गर्न अत्यन्त असुविधा परेको छ। त्यस्तै अन्य अस्पताललाई पनि यसलाई हेर्न नेपाल सरकारलाई जरुरी छ भन्ने मलाई लाग्दछ। यसको लागि सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारलाई अनुरोध गर्न पनि चाहन्छु। र एउटा कुरा सामाजिक सञ्जालबाट सुन्नमा आएको छ, मलाई लाग्छ सामाजिक सञ्जालका अत्यन्तै खबिस सरकारमा रहेका प्रधानमन्त्री मन्त्रीजीहरू निश्चित पनि सामाजिक सञ्जालमा सही तथ्यमा आधारित सूचना प्रवाह भएको होला। स्वास्थ्य मन्त्री निशा मेहताज्यूले अब कोशी प्रदेशबाट, त्यो पनि सुनसरी आफ्नै जिल्लाबाट, आफ्नै क्षेत्रबाट, चाहे टोलमै होस्, बाट सुरु गर्ने नेपाल सरकारले आँखा अस्पताल औपचारिक रूपमा सुरु गर्ने जुन घोषणा गर्नुभएको छ, त्यसको लागि म नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, यो दृष्टिविहीन एउटा चाहिने पनि अपाङ्ग हो। त्यसै गरी यो अपाङ्गताको चाहिने जुन एउटा कार्यविधि छ नेपाल सरकारले बनाएको, त्यसमा संशोधन गर्न मैले जरुरी देखेको छु। किनकि म पनि यो यही कोटाबाट लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गरेको एउटा सांसद भएको नाताले यसमा म कुरा उठाउन आवश्यक ठानेको छु। जस्तो एउटा हात भाँचिएको व्यक्तिलाई ग श्रेणीमा राखिएको छ, एउटा खुट्टा भाँचिएको हिँड्न नसक्ने व्यक्तिलाई ग श्रेणीमा राखिएको छ, क श्रेणीमा हिँड्न डुल्नै नसक्ने बिस्तारामा राखिएको छ। त्यसलाई जीवनयापनको लागि जम्मा 3000 समथिङ मात्रै मासिक भत्ता दिइने व्यवस्था मिलाइएको छ। त्यसै गरी ख श्रेणीमा भएकालाई 2100 रुपियाँ मासिक चाहिने भत्ता दिने व्यवस्था मिलाइएको छ। मलाई के लाग्छ भने यो समय सापेक्षिक छैन, यो अपुरो छ, यसले जीवनयापन गर्न सकिँदैन। त्यसै एउटा हात, एउटा श्रमिक, एउटा श्रमजीवी जसको एउटा हात भाँचिएको छ, उसले श्रम गरेर खान सक्दैन, उसलाई कुनै किसिमको भत्ताको व्यवस्था गरिएको छैन। त्यस्ता ग श्रेणीमा परेका एउटा खुट्टा मात्रै भाँचिएको छ तर ग श्रेणीमा उसलाई किटान गरिएको छ। यो कार्यविधिले, जुन कार्यविधि नेपाल सरकारले दिएको छ, स्थानीय निकायहरूले त्यसै कार्यविधिको आधार बनाएर काम गर्ने गर्दछन्, गरेको पाइन्छ। त्यसलाई कार्यविधिलाई सुधार गरेर ग श्रेणीका चाहिने अपाङ्गहरूलाई पनि केही न केही रकम उपलब्ध गराउने, मासिक भत्ता दिने व्यवस्था गरिनु पर्दछ। र अपाङ्गहरूको लागि एउटा विशेष ऐन ल्याएर मुलुकभरि, जसरी हामीले अपाङ्गको सङ्ख्या अहिले 78को जनगणना अनुसार 6,47,044 सङ्ख्या छ। यसलाई पनि हामीले कुनै पनि तहमा प्रतिनिधित्व गराउँदा यसलाई पनि जसरी अन्यहरूलाई समावेशीको आधारमा प्रतिनिधित्व गराइन्छ, त्यसै गरी चाहे जागिर खाने सवालमा होस्, रोजगारीको सवालमा होस्, चाहे अन्य सुविधाको सवालमा होस्, चाहे जनप्रतिनिधिलाई निर्वाचित गर्ने सवालमा होस्, यिनलाई पनि एउटा कोटाको व्यवस्था गरिन म सामान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। आज मुलुक अत्यन्तै सङ्क्रमण कालमा छ। म चैत्र 13 गते, 23 गते निर्वाचित भएको पहिलो मन्तव्य व्यक्त गर्दा मैले यो सम्मानित सदनमा राखेको कुरा पनि यहाँ स्मरण गराउन चाहन्छु।
मुलुक अत्यन्तै सङ्क्रमण कालको अवस्थामा छ। बीपी कोइराला 33 सालमा राष्ट्रिय एकता तथा मेलमिलापको नीति अवलम्बन गर्दै नेपालमा आउँदा जुन अवस्था थियो आज त्यही अवस्था छ। चाहे तपाईँहरू कालो चस्मा लगाएर हेर्नुहोस्, चाहे एउटा कोठामा बसेर हेर्नुहोस्, चाहे कालो कपडा लगाएर बस्नुहोस्, मुलुक अत्यन्तै जर्जर अवस्थामा छ। यस्तो अवस्थामा मैले बारम्बार भन्ने गरेको छु, सम्मानित सदनमा आवाज उठाउने गरेको छु, अब हामी सबै दल एक ठाउँमा उभिएर सहमति, सहकार्य र समझदारीबाट अगाडि बढौँ, यसको विकल्प छैन। हामीले यो मुलुकलाई बचाउनको निम्ति व्यक्तिगत स्वार्थ त्यागौँ, अहङ्कार त्यागौँ। आज अहङ्कारमा लिप्त भएर सरकारले जुन काम गरिराखेको छ, सरकार जसरी अगाडि बढिराखेको छ, यसले मुलुकको हित गर्दैन। चारैतिर तपाईँहरूको आतंकै आतंक, चारैतिर चाहिने अस्तव्यस्त भनिन्छ, गाभरमा भन्ने गरिन्छ, भत्ताभुङ्ग देश के अरे घरको लथालिङ्ग चाला। आज यो सरकार जेनजी आन्दोलनपछि आइसकेपछि सुरुवात भयो लथालिङ्ग पार्न, भत्ताभुङ्ग पार्न, संरचनाहरू ध्वस्त पार्न। अनि यो सरकारले पनि त्यही सिको गर्यो, आफ्नो अहङ्कारलाई अत्यन्तै उद्दण्डताका साथ, अराजकताका साथ अगाडि बढेको छ। त्यो नगर्न म सम्मान्य अध्यक्षज्यू मार्फत नम्रतापूर्वक, विनम्रतापूर्वक यो सरकारलाई अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबै नेपाली हौँ, मिलेर बसौँ, मिलेर यो मुलुकको विकास गरौँ। यसैमा हामी सबैको कल्याण छ, यसैमा हामी सबैको हित छ, यो सोचौँ। र म अन्तमा नेपाल सरकारका प्रतिनिधिहरूलाई, तपाईँहरूलाई दुविधा हुन्छ भने तपाईँहरू बिहान उठ्नु, मुख धुनुहोस् र करसवारीमा गएर एक मुठी माटो ल्याएर सोध्नुहोस्, अब मलाई के गर्नु भन्ने जे जवाब आउँछ त्यही गर्नु भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशको नयाँ सरकार बनेको 4.5 महिना भएको छ। यो समयभित्र सरकारले 100 बुँदे सरकारी रणनीति र कार्यनीति ल्याएको छ र त्यही कार्यनीति कार्यान्वयन भइरहेको छ। यो अवधिमा सरकारले आफ्नो समय कसरी गुजारिरहेको छ, देशलाई के उपलब्धि गराएको छ, जनसमुदायलाई कति राहत, कति सुविधा उपलब्ध गराएको छ भन्ने कुराले सर्वत्र चर्चा पाएको छ। त्यो चर्चा जनताको चुलोमा छ। सेकेन्ड सेकेन्डमा जनताको चुलोले त्यसको चाहिँ बहादुरिता, सरकारको बहादुरितालाई पुष्टि गरिरहेको छ। हिजोका सरकारले जनतामा चुलो बाल्दथे, आज सरकारले जनताको चुलो निभायो। यही त होला बहादुरिता। त्यतिखेर 3000 मेगावाट वरिपरि विद्युत उत्पादन हुँदा 24 घण्टा देश झलमल्ल बनाएका थिए। आज 4200 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुँदा पटक पटक देश, छिनछिनमा देश अँध्यारो बनाइएको छ। यो आफैमा लज्जाबोध हो। नेपाली संविधानको विपरीत, मौलिक हकको विपरीत, सुकुम्बासीको बिचल्ली सेना प्रहरीको दुरुपयोगबाट बहादुरता देखाउन सुरु गरेको हाम्रो सरकार, जेनजी सरकारले महँगीलाई चरमचुरीमा पुर्याएर अहिले जनताको चुलो बन्द गराउन सफल भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। डिजिटल युगको रटान गरिरहँदा देशलाई फेरि दाउरे युगसम्म पुर्याएको छ हाम्रो सरकारले। त्यसैले पनि यो सरकारलाई धन्यवाद मैले दिनै पर्दछ। सम्मान्य अध्यक्ष महोदय, जेनजी भनिएको विध्वंस, आगजनी, सुकुम्बासीको आत्महत्या र मृत्यु, आत्मदाह, धार्मिक द्वन्द्व, सामूहिक आत्महत्या गरेर 95 निर्दोष व्यक्तिले ज्यान गुमाइसकेका छन्। यो सरकारले उत्पन्न गराएको धरपकड, निराशा, दमनका कारणले भएको हो। यो कुनै अन्य कारणले भएको होइन। त्यसैले यसको जवाफदेहिता सरकारले लिनै पर्दछ। यदि यो देशमा परिचालित अराजकता र अवैध समूह नियन्त्रण नगर्ने हो भने श्रृङ्खला थप उच्छृङ्खल भएर देशलाई थप सङ्कटमा पार्ने देखिन्छ। देशलाई विध्वंसमा पुर्याउने, आफ्नो निहित स्वार्थपूर्तिका लागि अर्काको देश जलाउने हतियारबद्ध गिरोह टिओबीलाई तुरन्त नियन्त्रण गरेर नियन्त्रणमा लिएर चाइनामा डिपोर्ट गरियोस्। कसैले तिब्बत स्वतन्त्र गर्नु छ भने चाइनामा गएर उसले अधिकारको लडाइँ लडोस् जसले खोसेको छ। तिब्बतियन ओरिजिनल ब्लड भएकाहरूले नेपाली ओरिजिनल रगत भएकासँग होइन, चाइनामा गएर आफ्नो अधिकार खोसोस्। टिओबी, रोहिङ्गा लगायतका नेपालमा अवैध बसोबास गरेका विदेशीहरूलाई छिटोभन्दा छिटो पहिचान गरियोस् र उनकै देशमा डिपोर्ट गर्न ढिला नगरियोस्। नेपाल विदेशीको स्वार्थ सिद्धिको थलो बनाइनु हुँदैन। तिब्बती रगत भएका दलाई लामाका सन्तानहरू धेरैले नेपाली नागरिकता लिएको पुष्टि भइसकेको छ। थप अनुसन्धान गरियोस् र नागरिकता बदर गर्दै चीनमा पठाइयोस्। सम्मान्य अध्यक्ष महोदय, 35 वर्षसम्म देश लुटेर तिर्खा नमरेकाहरू नौलो पार्टीको नौलो जामा पहिरिएर उही काला अनुहारहरूले शासन सत्ता चलाइरहँदा कहीँ कतै नयाँ देखिँदैन। स्वकीय सचिव फालियो, फेरि सत्तामा पुगेपछि दर्जनौं स्वकीय सचिव राखियो। नातावादको रटान गरियो, फेरि उही व्यवहार, अझ त 80 वर्षे ज्येष्ठ नागरिकलाई नयाँ नियुक्ति। भ्रष्टाचारको रटान गरियो, फेरि अझ त्यो भ्रष्टाचारभन्दा पनि महाभ्रष्टाचार उछिन्ने व्यवहार देखिरहेकै छ। सेन्टिङको लालछना लगाइयो, आज ग्यासमा, विद्युतमा, नियुक्तिमा सेटिङका सेटिङ भइरहेकै छ। हिजो जनताको चमेलीको रटान गरियो, आज जनताको उठीबास। हिजो देशबाट फिर्ता विदेशबाट फिर्ता गराउँछौँ भन्ने रटान गरियो, आज विदेशमा पठाउनको लागि मरिहत्ते। हिजो स्वास्थ्य शिक्षा सहज थियो, आज करै कर, लासको पनि कर। हिजो गरिबको पक्षमा बजेट आउँथ्यो, आज सुकिला मुकिलाको पक्षमा बजेटको रजाई। हिजो राष्ट्रियताको रक्षाको बहस चल्थ्यो, आज राष्ट्रघातको रक्षाको बहस। हिजो झोलेले लुटे भन्दै थिए, आज वरिपरि झोलै झोला भएर भरिएका छन्। यो विचित्रको खेलले आज भन्दा हिजोका पार्टी ठिक रहेछन्, हिजोका पार्टी राम्रो रहेछन् भन्ने पुष्टि गरिरहेको छ। पुरानै व्यवहार पुरानै शैली गरिने हो भने नयाँ को के अर्थ? त्यसैले नयाँ टपरीवाला भन्दा पुरानै ठिक भएन र आज विशेष त मधेस तराई क्षेत्रका गाउँहरूमा सर्पदंशका घटनाहरू बढिरहेका छन्। अस्पतालमा एन्टी स्नेक औषधिको अभाव भइरहेको छ। जनताको ज्यान उच्च जोखिममा पुगेको छ। जनताका आधारभूत अपरिहार्यताका कुरा औषधि, मल, खाद्यान्न, ग्यास आदिमा समयमै सरकारको ध्यान पुग्नु पर्दथ्यो, पुगेको देखिँदैन। सरकारले छिटोभन्दा छिटो यसको ध्यान पुर्याओस्। सम्मानीय अध्यक्ष महोदय, निर्दलीयताको मुर्दा शान्ति फेरि अहिले दोहोरिएको छ, खतरा पैदा भएको छ। प्रदेश खारेज, स्थानीय तहमा निर्दलीयता, पुरानै भूत सवार भए जस्तो लाग्यो। हिजो पनि सेना अदालतको छत्रछायामा राजाहरू बस्थे, आज त्यस्तै त्यस्तै बाटो समातेको देखिन्छ। हिजो शाही आयोगद्वारा पञ्चलाई चोख्याउने र दल नेतालाई जेल हाल्ने गरिन्थ्यो, आज पनि त्यस्तै त्यस्तै भइराखेको छ। हिजो विद्यार्थी मजदुर सङ्गठनमाथि प्रतिबन्ध लगाएका थिए, आज त्यही प्रतिबन्ध दोहोरिएको छ। हिजो शाही परिवार पञ्चे सेनाको आतङ्क बेहोराएका थिए जनतामाथि, आज झोले ट्राफिक सेनाको दुरुपयोगले आतङ्क मचिएको छ। यस्ता पुरानो मुर्दा शान्तिको झल्को अहिलेको सरकारले पनि अनुभव दिइरहेको छ, तर जनताको अगाडि मुर्दा शान्ति टिकेको छैन। त्यसैले यो सरकारले पनि ख्याल गरोस्। दलितको मौलिक हकको विधेयकको मस्यौदा बनेर मन्त्रालयमा डुलिरहेको 2 वर्षभन्दा बढी भयो। हिजोका सरकारले पनि ध्यान दिएन, अहिलेको सरकारले पनि ध्यान दिएको छैन। 166 ऐन बनाउने लायनको पुछारमा 166 नम्बरमा राखिएको छ। योभन्दा विडम्बना अरू के हुन सक्छ दलित समुदायको लागि? यदि सरकार साँच्चै दलितप्रति सकारात्मक छ भने त्यो विधेयकले 1 नम्बरमा ल्याइयोस्। कर्णाली प्रदेशको सुर्खेतदेखि हिल्सा, सुर्खेतदेखि मान्छे लाग्नसम्मका सडकहरूको बिजोग अवस्थामा छ। जनताले दिनदिनै शास्ति भोगिरहेका छन्। गाउँ गाउँका सडकहरूको अवस्था पनि त्यस्तै छ। यात्रुहरूको यथाशक्य उद्धारको मा सरकारको ध्यान जाओस्। कोशी नदीले धार बदलिरहेको छ। श्रीलङ्का नाम गरिएको हाम्रो टापु गाउँमा 6000 जनसमुदायको जीवन उच्च जोखिममा परेको छ। पुरै गाउँ असुरक्षित छ। त्यहाँको धनजनको क्षति हुनबाट रोक्नको निमित्त सरकारले समयमै कदम चालोस्।
सम्माननीय अध्यक्ष महोदय, जातीय छुवाछुत अन्त्य गरौँ, समानतामूलक समाज निर्माण गरौँ भन्ने मूल नारासहित दलित जेनजी अलायन्सले माइतीघर मण्डलामा शान्तिपूर्ण धरना गरेको 80 दिन भइसकेको छ। सरकारले छिट्टै जेनजी एलायन्सलाई वार्तामा बोलाओस् र।
मान्य सदस्य रुक्मणी कोइराला, समय 5 मिनट। यसपछि मान्य सदस्य धर्मेन्द्र पासवान।
यहाँ रहन्छ त ओछ्याउने। सम्माननीय अध्यक्षज्यू, फागुन 21 पछि रासोपाको झन्डै 2/3 सरकार बनेको छ। सरकारले पहिलो बैठकमै शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू 100 दिनमा गरिसक्ने गरी बाचापत्र अनुसार प्रशासकीय सुधार, पुनर्संरचना, मितव्ययिता, सार्वजनिक सेवा प्रवाह, गुनासो व्यवस्थापन, 4 डिजिटल शासन, डेटा गभर्नेन्स तथा सञ्चार, सुशासन, पारदर्शिता, भ्रष्टाचार, सार्वजनिक खरिद, परियोजना व्यवस्थापन सुचारू लगायत उद्योग, निजी क्षेत्र प्रवर्धन तथा पर्यटन, 8 ऊर्जाका जनस्रोत, राजस्व सुधार, स्वास्थ्य शिक्षा र मानव शिक्षा, कृषि भूमि पूर्वाधार र आधारभूत सेवा लगायत अन्य 100 दिनभित्र गरेका र गर्न बाँकी रहेका कामको विवरण राष्ट्रिय सभामा पेश गर्न म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग माग गर्न चाहन्छु। आज सरकार 5 महिना पुग्दा नपुग्दै देशमा हाहाकार मचिएको छ। महँगीले जनताको ढाड सेकिएको छ। कतै खाना पकाउने ग्यास, कतै दाल चामल खाद्यान्न, कतै पेट्रोलियम पदार्थ, हवाई इन्धन, कतै पासपोर्टको, कतै मलको लगायत जनतामा आधारभूत आवश्यकता, कतै सुकुम्बासी बालबालिका र वृद्धहरूका अवस्था, कतै जिल्लामा धार्मिक साम्प्रदायिक दङ्गाहरू, कतै पेट्रोलियम छकिया आत्मा, कतै बढी कारण नागरिकको धनजनको क्षति, कतै गाडी दुर्घटनामा दैनिक जसो नदीमा डुबिरहेका, कतै बोरामा मुख बाँधिएर खोलामा वा झाडीमा फ्याँकिएका महिलाका लासहरू, कतै घरभित्रै दाइजो नल्याएको न्युमा झुन्ड्याइएको महिलाको शवहरू, कतै बलात्कारपछि हत्या गरिएका निर्दोष महिलाका कारण आज नागरिकलाई कहिले अन्तर्जाति विवाह गरेकै कारण पनि मर्नु परेको छ। सरकारले 5 महिनामा दिएको सुशासन यस्तै हो त? यस्तो पाराले सरकार असफल भइसकेको छ। सरकारको अर्को कुरा, आज विदेशिने युवाहरूको सङ्ख्या बढ्ने क्रम जारी छ। सरकारको 20 दिनभित्र स्वदेश फर्काउने कुरा कहाँ पुग्यो? आज देशमै भएका युवा तथा बालबालिकाको अवस्था पनि उत्तिकै नाजुक छ। म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अहिले हाम्रो देशमा विभिन्न कुलतमा लागेर लागु पदार्थ सेवन गरिरहेका युवा तथा बालबालिकाहरूलाई सुधार गर्न विभिन्न ठाउँमा जम्मा 13वटा बाल सुधार गृह खोलिएको छ। अहिले प्राय सबै बाल सुधार केन्द्रमा समस्या आएको देखिएको छ। बाल सुधार गृह विराटनगरमा पनि बेला बेला बालबन्दीहरू फरार भएको र अन्य बिजाइ गरेको पनि सुन्नमा आएको छ। तर त्यहाँ क्षमताभन्दा बढी बाल बिजाइ कार्यकर्तालाई राखिएको कारण त्यहाँ त्यो सुधार गृहमा 50 जनाको मात्र क्षमता हो, तर 238 जना बालबालिका बाल बिजाइकर्तालाई राखिएको छ। त्यसमा पनि 124 जना वयस्कहरू त्यसरी सँगै राख्नै नमिल्ने छन्। त्यस्तै घटना बाँकेको जयन्ती, भक्तपुरको सानोठिमी जस्तै देशैभरि बाल विजय कार्यकर्ताले चौकीदार कुटेर फरार भएका छन्। सुधार गृहभित्रै करनी गर्ने, लागु औषध कसुर गर्ने, कुटपिट, लडाइँ झगडा, हतियार चलाए साङ्घातिक हमला, हत्या गर्ने, एडिस, अङ्गभङ्ग, चोरी, डकैती, आगजनी, सवारी ज्यान, हतियार, खजाना, विद्युतीयकरण, बाल कसोट, बाल यौन शोषण, लागु औषध, प्राकृतिक मैथुन लगायत 359 जनाले देखियो। यस्ता विकृतिहरू कतिन्जेल हुन दिने? म सरकारलाई भन्न चाहन्छु कि अब उमेर समूह र लिङ्ग छुट्याई व्यवस्थित गर्न समूह अनुसार बेग्ला बेग्लै भवन निर्माण गरी बाल सुधार केन्द्रका लागि छुट्याएको बजेटले अपुग भए माननीय अर्थमन्त्रीले राखेको अबन्डा बजेटबाट भए पनि सबै वर्ष यसै वर्ष भवन निर्माण गरी देशैभरिका बाल सुधार केन्द्रहरूलाई व्यवस्थित गर्न सरकारसँग म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य धर्मेन्द्र पासवान, समय 12 मिनट। यसपछि मान्य सदस्य मनरूपा शर्मा।
सम्माननीय अध्यक्ष महोदय, आज यो सदनमा, सम्मानित सदनमा मैले श्रृङ्खलाबद्ध जुन आत्महत्या हुँदैछ, हामी 10 वर्षभित्रको डाटाभित्र छलफल गर्न खोजेको हो। अनि सरकारले त्यसको लागि अहिलेसम्म पनि कुनै कदम नउठाइएकोमा म सरकारलाई पनि केही सुझाव सल्लाह यी सदन मार्फत दिन खोजेको हुँ। आज म यो गरिमा सदनको ध्यान देशमा भइरहेको अत्यन्तै संवेदनशील, दर्दनाक, भयानक श्रृङ्खलाबद्ध आकर्षित गराउन चाहन्छु। हालैका दिनमा नेपालमा विभिन्न भागमा नागरिकहरूले सार्वजनिक स्थल र घरमै आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरिरहेका छ। सम्माननीय अध्यक्ष महोदय, यी घटना केवल व्यक्तिको मानसिक र व्यक्तिगत कमजोरीको मात्र होइन, यो हाम्रो राज्य प्रणालीको संवेदनशीलता, आर्थिक न्यायको अभाव र नागरिकका व्यापक चरम निराशको उपज हो। यो सोझै अर्थमा राज्यको असफलता देखिन्छ। म यसको लागि केही डाटा प्रस्तुत गर्न खोजेको हो। यो 2070-71मा 19% थियो भने 72मा 17, 73मा 16देखि 8 थियो, 74मा 16देखि 8 थियो। यसरी गरेर 89मा 14देखि 5 थियो। यसरी गर्दाखेरि प्रत्येक वर्ष 5752 जना देशमा आत्महत्या गर्दो रहेछ। यो सामान्य कुरो होइन। देशले यो घटनाप्रति सचेत देख्दै देख्दैन। फेरि यो अहिले जुन यो वर्ष गत वर्ष 3%ले बढेको देखिन्छ। वार्षिक आत्महत्याको डरलाग्दो दर नेपाल प्रहरीको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा वार्षिक औसत 5752 जनाले आत्महत्या गर्ने गरेका छन्। यो तथ्याङ्कले प्रत्येक दिन औसत 15 देखि 16 जना नेपाली आफ्नो ज्यान गुमाइरहेको छ। हामी किन देश चलाइरहेका छौँ? कसको लागि यो देश चलाइएको हो? कसको लागि बजेट बनाइएको हो जुन पर डे 15 देखि 16 जना आत्महत्या गरिरहेको छ? डाटाले देखाइएको छ नेपाल सरकारको। युवा र आर्थिक रूपमा सक्रिय जनशक्ति यसरी ज्यान गुमाउनेहरूको ठूलो संख्या ऊर्जामान युवा र मिटर ब्याजको चुङ्गलमा फँसेका ऋणीहरू र साना व्यवसायीहरू र श्रमजीवी वर्गका छन्, जो आर्थिक सङ्कट र प्रशासनिक न्याय नपाएपछि यो चरम निर्णयमा पुग्न बाध्य भएका हुन्। यसको पनि म केही डाटाहरू म उपलब्ध गराउन यो सदन मार्फत जानकारी गराउन खोजेको हो। नेपाल प्रहरी प्रधान कार्यालयको आत्महत्याको न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 को अनुसार नेपालमा आत्महत्याको स्थिति निकै डरलाग्दो रहेछन्। प्रहरीको अनुसन्धान गर्ने कुल मुद्दामध्ये औसत 16% आत्महत्यासँग सम्बन्धित छन्। विगत 10 वर्षमा औसत प्रति वर्ष 5752 जना मानिसले आत्महत्या गरेका छन्, जसका वार्षिक औसत 3%ले वृद्धि भएको देखिन्छ। अन्वेषण योजना तथा विकास निर्देशालयको तथ्याङ्क अनुसार लैङ्गिक रूपमा 55% पुरुष, 34% महिला छन् भने बालबालिकाको हिस्सा उत्तिकै चिन्ताजनक छ। उमेर समूहको आधारमा 18 देखि 25 वर्षका युवाहरू सबैभन्दा बढी 21% जोखिममा छ। आत्महत्याको न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 का अनुसार सबभन्दा बढी आत्महत्या गर्ने आदिवासी जनजाति 39% हो। ब्राह्मण क्षेत्री 31.15% हो, दलित 20.5% हो, मधेसी 9.3% हो र अन्य पिछडिएका समूहहरू 0.1% रहेको देखिन्छ। जातिगतको आधारमा सबभन्दा बढी आदिवासी जनजाति र सबैभन्दा कम पिछडिएका समूह रहेको देखियो। सामान्य यो तथ्याङ्कले सरकारलाई सिधै बाटो देखाउँछ कि हामीले कहाँ विकास गर्ने हो, कसको लागि गर्ने हो। यसरी नयाँ भनिएका शक्तिहरू पनि कसरी पुरानै दलहरूले नै निर्माण गरेका दलदलमा फस्दै गइरहेका भने भिन्न बुँदाहरू प्रष्ट उहाँहरूको भनाइअनुसार जुन कुरा देखिएको छ कि पुराना दलहरूले गरिएको जुन कार्यहरू छन् त्यसलाई सुधार्नैको लागि हामीले टाइम लागिरहेको छ भन्दाखेरि पहुँचवालाको अहिलेको स्थिति कस्तो छ भने पहुँचवालाको संरक्षण र भुइँ मान्छेमाथि डन्डा पुराना दलहरूले जस्तै नयाँ सरकारले पनि नीति निर्माण र पहुँचमा तिनै कार्पेटको धरना र बिचौलिया र शक्ति केन्द्रहरूलाई प्राथमिकता दियो भनेर उहाँहरूको भनाइ जुन आएको छ भने हामीमा के चेन्ज गरियो त? नयाँ शक्ति भनेको के हो त? हामी नयाँ सोच भनेका के गरेका छौँ त भन्दाखेरि सस्तो लोकप्रियता र स्टेटसको राजनीतिक संरचनागत सुधार जस्तै रोजगार नीतिमा परिवर्तन, श्रमको सम्मान र मानसिक स्वास्थ्य सेवामा पहुँच गर्नुको साटो नयाँ शासक केवल सामाजिक सञ्जाल मार्फत स्टेटस र सस्तो लोकप्रियतामा अल्झिएको। जब वास्तविक धरातलमा काम भएन तब युवाहरूको भरोसा निराशामा बदलियो, जुन क्रम बढ्दो रहेछ र यो क्रम अझ पनि घात लाग्दो स्थिति आउँछ। यसमा के भन्न खोजेको हो कि जुन बोर्डर पनि बन्द गरियो, जुन त्यहाँको अलिअलि राहत त पाएकै थिए, त्यहाँका श्रमहरू अब चुप लागेर बसेका छन्, विदेश पलायन हुन्छ। अनि अहिले नेपाल सरकारको डाटा अनुसार पनि ड्रगको मात्रा, ड्रगको ओसार पोसारमा बोर्डरका साथीहरू बढी लाग्यो, व्यक्तिहरू बढी लाग्यो। अब त्यो ओसार पोसार भनेको देशको लागि देशद्रोही हो। अब त्यसको लागि नेपाल सरकार पनि अब त्यहाँ बोर्डरमा त्यो बन्द गर्न बित्तिकै त्यो बच्चाहरूलाई के छ ड्रग्सको साइडमा धकेल्न त खोजिएको होइन। यो किन मधेसलाई यसरी गरिएको हो? अनि अहिले तत्काल डाटा आएको छ, अहिले मधेसले नै उद्घाटन गरेको रहेछ। तपाईँको दुईजना धनुषामा 4-9 को एकजनाले, तपाईँ आत्महत्या प्रयास गरेको हो भने 4/27मा हिजो पनि एकजना बिहानै अदालतको अगाडि आत्महत्याको प्रयास गरिएको हो। यसको मूल कारणहरू पनि अझ केही छन्। मिटर ब्याजी, बेरोजगारी र आर्थिक सङ्कट, यो सबै गएर त्यहाँ जुट्दो रहेछ। बेरोजगारी, मिटर ब्याजी र आर्थिक सङ्कट। अब यसको लागि मैले केही अध्यक्ष महोदय मार्फत यहाँ सदनलाई, सरकारलाई केही राख्न खोजेको हुँ। जब नागरिकले आफ्नो समस्याको समाधान कुनै उपाय देख्दैन, जब न्याय दिने निकायले धाउ धाउ थाक्छन् र राज्यको उपस्थिति कतै महसुस गर्दैन, तब मात्र उनीहरूले यस्तो विभत्स आत्मदाहको बाटो रोज्छन्। नागरिक आगोमा जलिरहँदा यो सदन र सरकार मुखदर्शक बनेर बस्न मिल्दैन। तसर्थ आजको बैठक मार्फत सरकारसँग जोरदार रूपमा निम्न मागहरू राख्न चाहन्छु। तत्काल नीतिगत र कानुनी सुधार, आत्महत्या र आत्मदाहका घटनालाई केवल प्रहरीको घटनाको फाइलमा मात्र सीमित नराखी यसलाई गहिरा सामाजिक आर्थिक कारणहरूको छानबिन गरी उच्च स्तरीय कार्यदल गठन गरियोस्। मानसिक स्वास्थ्यमा पहुँच, पालिका स्तरसम्म मानसिक स्वास्थ्यमा परामर्श र सेवाको पहुँचलाई तत्काल निःशुल्क र अनिवार्य बनाइयोस्। आर्थिक र सामाजिक न्याय, मिटर ब्याजी, चर्को ब्याज दर, बेरोजगारी र आर्थिक सङ्कटमा परेका साना व्यवसायीहरूको राहत र कानुनी संरक्षण प्रदान गर्ने ठोस प्याकेज घोषणा गरियोस्। जस्तो उदाहरण म दिन्छु यसमा, मिटर ब्याजको लागि मैले देख्दाखेरि पार्सा धनुषाका रामसुन्दर मारा रौतहटमा पनि छन्। पार्सामा त 1 लाख लिएर 40 लाखका सम्पत्ति लिएका छन्। 1 लाखमा उसको अब कुनै शरण छैन। सरकारले उसलाई कसैले कहिले पनि देखिन, सिडिओबाट उसले कतिचोटि फिरेर आइसक्यो। भन्दाखेरि सरकारले किन यसलाई अगाडि बढाउन सकिएन? मलाई अर्को सुझाव छ, यो न्यायिक समितिलाई क्षमता विकास गर्ने अनि जति मुद्दा मुकदमाहरू छन् त्यो सायद न्यायिक समितिभित्र गाउँमै छलफल गर्ने, जुन प्रेम भावको एउटा मेलमिलाप तहतमा गएर उसलाई त्यो गाउँको प्रति र आफ्नो समाजको प्रति पोजिटिभ भावना आउन सक्छ। नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। सरकारले यस विषयलाई राष्ट्रिय सङ्कटको रूपमा लिई तत्काल कदम चालियोस् भनेर यो सदन मार्फत मैले सरकारलाई भन्न खोजेको हो। म यति भन्दै सभाध्यक्ष मार्फत यो वास्तवमा यो सङ्कट अगाडि बढ्न खोज्दैछ, यसलाई तुरुन्तै रोक्नु पर्यो भनेर यो सदन मार्फत सरकारलाई भन्न खोजेको हो। धेरै धेरै धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनरूपा शर्मा, समय 8 मिनट।
सम्माननीय अध्यक्ष महोदय, अहिले देशको स्थिति, जनताको भोगाई र सरकारको गैर जिम्मेवारी व्यवहारलाई नजिकबाट अध्ययन मनन र चिन्तन गर्दा मन अत्यन्तै भारी भएर आउँछ। आज नागरिकले सरकार भएको आभास गर्न छाडिसकेका छन्। सम्माननीय अध्यक्ष महोदय, सिंहदरबारभन्दा मुस्किलले 1-1.5 किलोमिटर टाढा रहेको माइतीघर मण्डला आज न्याय माग्नेहरूको थलो मात्र होइन, पीडितहरूको आँसु र चित्कार पोख्ने थलो बनेको छ। दिनहुँ त्यही बाटो हिँड्दै गर्दा माननीयज्यूहरूको आँखाले ती पीडितको आँसु देख्छ कि देख्दैन? अहिले माइती घरमा 10-15 वटा समूह आफ्नो न्यायको भिक्षा माग्न खुला आकाशमुनि पानी भिज्दै रात बिताइरहेका छन्। लघुवित्त पीडित, मिटर ब्याजी पीडित, किसान, सुकुम्बासी र अन्य हिंसा पीडितहरू सडकमा रोइरहेका छन्।
सबैभन्दा दुःख कुरा हिजो मात्रै सर्लाही चन्द्रनगरका 40 वर्षीय नथुनी मिया नाम गरेका एक लघुवित्त पीडितले माइती घरमै शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरे। प्रहरीले उद्धार गरेर उनलाई बचाउन त सफल भयो, तर मेरो प्रश्न सरकारलाई एउटा नागरिकलाई आफ्नो देशमा बाँच्ने आशा मारेर शरीरमा आगो बाल्ने स्थिति कसले पुर्यायो? गणेश नेपालीको घटना हाम्रो अगाडि ताजै छ। अब पनि सरकारले पाठ नसिके कहिले सिक्ने? कि यस्तै घटना फेरि पनि भयो होस् भन्ने हो? हिजो यही माइती घरको सडकमा उभिएर 2-4 दिन नारा लगाएकै भरमा मन्त्री र सत्ताको गाडी हाँकिरहनुभएका धेरै हुनुहुन्छ, तर आज कुर्सीमा पुगेपछि उहाँहरूको कानमा कपास, आँखामा पट्टी र बाँधिएको छ। सम्माननीय अध्यक्ष महोदय, नागरिकले दैनिकी कति कष्टकर छ भनेर बुझ्न धेरै टाढा जानै पर्दैन। यही राजधानीको धेरै स्थानमा बिहान झिसमिसे देख्ने ग्यास पाउने आशामा निकै लामो लाइन देखिन्छ। तराईका धेरै जिल्लाहरू हुँदै काशीको पोखरा रत्नचोकमा ग्यास सिलिन्डरको लाइन उदाहरणको लागि हेर्न सकिन्छ। उपभोक्ताले एकातिर पुरा ग्यास पाउँदैनन्, आधा सिलिन्डरमै ठगिएका छन्। अर्कोतिर पाउँदा पनि दोबर मूल्य तिर्न बाध्य छन्। यो कुराबाट भन्दा धेरै पीडा काठमाडौँमा पढ्ने बस विद्यार्थी छन्। आज बिहानै मेरै डेरा बस्ने 12 क्लासमा पढ्ने नानी गुनासो गर्दै थिइन्, बिहान उठेर कलेज जाने कि ग्यासको लाइनमा जाने? कलेज तातो पानी तताउने इन्डक्सन चुलो जगमा तरकारी र चाउचाउ उमालेर खाएर कलेज जान बाध्य भएका विद्यार्थीलाई भोलि विदेश नजाऊ भनेर कुन मुखले भन्छ सरकारले? यता असार साउन पसिनो बगाउने किसानको अवस्था उस्तै दर्दनाक छ। खेतमा धान रोप्ने बेला मल पाइँदैन। देशमा मल नपाएपछि आफ्नो परिवार पाल्नको लागि सीमापारीबाट 2 बोरा मल लिएर आउँछ। हाम्रा गरिब किसानलाई पक्राउ गरी 25 दिनसम्म थुनिन्छ, तर ठुल्ठुला तस्करी र कालोबजारी गर्नेहरू भने खुलाम घुमिरहेका छन्। यो कस्तो न्याय हो अध्यक्ष महोदय? बजारमा महँगीले सीमा नाघेको छ। सरकारले कागजमा 5% मात्र कर छ बढाएको हो भन्छ, तर हरेक सामानमा बिजुली भाडा र कर जोड्दै जाँदा भान्सासम्म पुग्दा यो महँगीले सर्वसाधारणको ढाड भाँचिएको छ। हस्पिटलमा जानुहोस्, बिहान 4 बजे टिकट लागि घन्टौँ लाइनमा बस्नुपर्छ, तर न डाक्टर समयमा पाइन्छ न औषधि। गरिब जनताले पाउने आएको धेरै बिमा पनि थोरै बिमा पनि काट्दै गएको छ। हस्पिटलको फार्मेसीमा औषधि पाइँदैन, तर त्यही हस्पिटल बाहिर सहजै पाइन्छ। बजारमा साग सब्जी र खाने कुरा विषको परीक्षण हुने नै हुँदैन। जनताले दिनदिनै विष खाइरहेका छन्, तर सरकार रौँटा हेरेर बसिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, हालको सरकारको यो बालपन, हतारो र अपरिपक्वता क्रियाकलापले जनतालाई राहत होइन, दिन प्रतिदिन पीडा थप्ने काम मात्र गरेको छ। सरकार गम्भीर र संवेदनशील बन्न सकेको छैन। म यस सम्मानित संसद मार्फत सरकारलाई जोरदार सोध्न चाहन्छु, यो सरकार कसको लागि हो? के कुर्सी जोगाउन आफ्ना वाइवाई कार्यकर्तालाई राज्यको निकायमा नियुक्ति दिन हो कि देश ती निमुखा जनताको लागि पनि हो? माइती घरमा रहेका पीडितहरूको तत्काल सुनाइ गरियोस्। किसानलाई रोप्ने बेला दिन नसकेको मल गोड्ने बेला सहज रूपमा मल उपलब्ध गराइयोस्। कालो बजारी र अस्वाभाविक महँगीमाथि कडा निगरानी गरियोस्। सर्वसाधारणको दैनिकी सहज बनाउन तत्काल कदम चालियोस्। अन्यथा सडकमा सल्किएको यो असन्तुष्टिको आगोले सरकारको कुर्सी नै जलाउने भय डर देखिएको छ। धन्यवाद, अभिवादन।
मान्य सदस्यहरू, विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मन्त्रालयगत प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ।
मान्य सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनु भएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
म प्रश्न सोध्न चाहन्छु कि एक हप्तामा 2 दिन सार्वजनिक बिदा दिइनुले राज्यलाई, विद्यार्थीलाई, व्यापारी व्यवसायीलाई, कर्मचारी तथा लाभग्राही जनतालाई के कति फाइदा या नोक्सान भएको छ? यो असफल भइसकेको विधि हो, फेरि जेनजी सरकारले लागू गरेको छ। अब फेरि हप्तामा एक दिनमा फर्किन सकिन्छ कि सकिँदैन, स्पष्ट पार्न म यो प्रश्न दर्ज गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, तत्कालीन इन्धन आपूर्ति असहजताका कारण इन्धन खपत कम गर्न र सार्वजनिक बिदा हुने अन्तर्राष्ट्रिय अभ्यासलाई मध्यनजर गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2082 12/22 गतेको निर्णयबाट मिति 2082 12/23 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिने बिदा दिने व्यवस्था लागू गरिएको हो। सार्वजनिक प्रशासनलाई थप परिणाममुखी बनाउन, कर्मचारीको कार्यजीवन सन्तुलन अभिवृद्धि गर्न, ऊर्जा तथा प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न, आन्तरिक पर्यटन प्रवर्धन गर्न तथा समग्र आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुर्याउने उद्देश्यले सातामा 2 दिन सार्वजनिक बिदाको व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। यस व्यवस्थाले कार्यालय बिहान 9 बजे नै खुल्ने भएकाले सेवाग्राहीलाई चाहिँ थप सहजता भएको छ। सरकारी कार्यालय सञ्चालनसँग सम्बन्धित विद्युत, सवारी, इन्धन लगायत विभिन्न साधनहरू तथा अन्य प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न समेत यस व्यवस्थाले योगदान पुर्याएको छ। साथै कर्मचारी तथा श्रमिकको मनोबल र उत्प्रेरणा र कार्य सम्पादनमा सकारात्मक प्रभाव पर्नुका साथै कार्यकुशलता, उत्पादकत्व र सेवाको गुणस्तर अभिवृद्धि गर्न सहयोग पुगेको छ। यसले आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। छोटो अवधिका भ्रमण बढ्न गई देशका विभिन्न पर्यटकीय, धार्मिक तथा सांस्कृतिक गन्तव्यमा आन्तरिक पर्यटकको आवागमन वृद्धि भएको छ, जसबाट आर्थिक गतिविधि विस्तार भई स्थानीय अर्थतन्त्र चलायमान बनाउन पनि सहयोग पुगेको छ। हालको लागि चाहिँ 2 दिनको बिदा पुनरावलोकन गर्ने कुनै पनि कार्य भएको छैन। म मान्य सदस्यलाई यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत म मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु। हप्तामा 2 दिन सार्वजनिक बिदा दिइनुले पाठ्यक्रम नसकिने जोखिम, साना विद्यार्थीहरू बाटैभरि खेल्ने र ठुला विद्यार्थी भ्रमण गर्ने जोखिम, सरकारी सेवामा सुस्तता, नागरिकमा शास्तिको जोखिम, लामो समयको बसाइले सेवाग्राहीमा खर्चको जोखिम, बिहान 9 देखि बेलुका 5 बजेसम्म बस्दाखेरि यातायातको जोखिम, विपन्न नागरिकमा स्वास्थ्य क्षेत्रमा गम्भीर असहजताको जोखिम, इन्धन खपतभन्दा पनि बढ्ने जोखिम, ब्याङ्किङ प्रणालीमा कारबाहीको जोखिम देखिएकै छ। त्यसो हुँदाखेरि यो 2 दिने बिदालाई एक दिनेमा झारियोस् भन्ने म अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
मान्य सदस्यज्यूले राख्नु भएको चासो सरकारले ध्यानाकर्षणमा लिएको छ। विशेष गरी अब पाठ्यक्रम, विद्यार्थीहरूको विद्यालय जाने समय लगायतका विषयहरूमा, सरकारी सेवामा मितव्ययी झन बनाउनु पर्ने लगायतका विषयहरूमा चासो रहेको पायौँ। यसमा सरकारको ध्यानाकर्षण भएको छ। विशेष त अब विद्यार्थीहरूको सवालमा चाहिँ के छ भनेदेखि विद्यार्थीहरू पढ्ने विद्यालयमा मात्रै हो भन्ने अवधारणाबाट हामी अलिकति बाहिर निस्किनुपर्छ कि भन्ने पनि हामीले सोच्नुपर्छ होला। किनभने विद्यार्थीहरूको सृजनशीलता बढ्ने ठाउँ चाहिँ विद्यालय मात्रै होइन, समाज पनि हो। खेल्दा साथीहरूसँग पनि धेरै तरिकाले चाहिँ विद्यार्थीहरूको आफ्नै तरिकाको वृद्धि विकास भइराखेका हुन्छ, विभिन्न कुराहरू हुन्छन्। संसारभरि धेरै देशहरूमा यस्तो अन्तर्राष्ट्रिय अभ्यास छ, यहाँहरूले थाहा पाइसक्नु भएकै छ। हामीले विशेष गरी यो इन्धन आपूर्ति असहजताका कारण तत्कालीन परिस्थिति समाधान गर्नको लागि यो उपायमा काम गरेका थियौँ। आगामी दिनहरूमा अहिले चाहिँ कुनै पनि पुनरावलोकन गर्ने त्यस्तो कुनै पनि गृह कार्य भएको छैन। आगामी दिनहरूमा केही हुन सक्छ भने यहाँको विषय चाहिँ ध्यान आकर्षणमा भयो भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य भुवनबहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई निम्न प्रश्न गर्न चाहन्छु। 40 लाख दलित समुदायको हक अधिकार तथा विकासका सम्बन्धमा सदनबाट पारित सङ्कल्प प्रस्ताव कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन भएको बेहोरा अवगत गराउँदै सरकारले यस सम्बन्धमा के गरिरहेको छ, कार्ययोजना बजेटको सुनिश्चितता के कसरी गरिरहेको छ, मन्त्रीज्यूसँग त्यसको कार्यान्वयनको अवस्थाबारे स्पष्ट पार्न माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, दलित समुदायको हक अधिकार तथा विकासका सम्बन्धमा सदनबाट पारित संकल्प प्रस्ताव कार्यान्वयन गर्न नेपाल सरकार मन्त्री परिषदको 2082 12-13 को शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गतको बुँदा नम्बर 5 मा दलित समुदायसँग औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने विषय समावेश गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। यसलाई प्राथमिकता दिँदै संवैधानिक, नीतिगत, कानुनी र कार्यक्रमिक व्यवस्थासहित स्थितिपत्र तयार भएको पनि बेहोरा जानकारी गराउन चाहन्छु। नेपालको संविधानको धारा 40 मा व्यवस्था गरिएको दलितको मौलिक हकलाई कार्यान्वयन गर्न कानुन आयोगबाट दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा भई महिला, बालबालिका, यौनिक तथा लैङ्गिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयमा प्राप्त भएको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो विधेयकको मस्यौदालाई विधायन ऐन 2081 अनुसार कार्यप्रक्रिया अगाडि बढाउन विज्ञसहितको समिति गठन भएको छ। यसको मुख्य उद्देश्य दलित समुदायको संरक्षण, प्रवर्धन, सशक्तिकरण र सामाजिक न्याय सुनिश्चित गर्दै राज्यका हरेक संयन्त्रमा उनीहरूको समान पहुँच र सहभागिता बढाउनु रहेको छ। यस विधेयकले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, परम्परागत पेसाको संरक्षण, भूमि तथा आवास र सेवा सुविधाको न्यायोचित वितरण जस्ता महत्त्वपूर्ण सामाजिक आर्थिक अधिकारहरूलाई समेटेको छ। दलित समुदायको हक अधिकार र विकासका लागि आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रममा दलित लक्षित कार्यक्रमहरू देहाय बमोजिमका रहेका छन्। सामाजिक सुरक्षा प्रणालीलाई थप न्यायोचित र लक्षित बनाइने, देशैभरिका दलित बालबालिकाहरूलाई उपलब्ध गराइएको बाल पोषण भत्तालाई दोब्बर गरी मासिक 1000 रुपैयाँ बनाइएको, दलित समुदायको परम्परागत सिप संरक्षण, आय आर्जन, प्रविधि स्तरोन्नतिका क्रियाकलापसहित एकीकृत रूपमा दलित केन्द्रित लगानी बढाइने, देशैभरिका 5 वर्ष मुनिका दलित समुदायका बालबालिकाको पोषण सहायताका लागि रु 3 अर्ब बजेट विनियोजन भएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने कार्य आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। दलित समुदायको परम्परागत मौलिक सिप, कला र पेसाको प्रवर्धन गर्न मधेस, कर्णाली र सुदूरपश्चिमका सघन दलित बस्तीलाई लक्षित गरी नमुना होमस्टे सञ्चालन गरिनेछ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट दलित समुदायको थर सूचीकरणको लागि मिति 2083 3/18 मा नेपाल सरकार मन्त्री परिषदमा पेश भएको, साथै राष्ट्रिय महिला सशक्तिकरण परियोजना मार्फत लक्षित महिलाको उद्यमशीलता विकास गरी आर्थिक सशक्तिकरण गर्न 111वटा स्थानीय तहमा जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई सुरुमा त धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हाँसी हाँसी नै जवाफ दिनुभएको छ। त्यसमा यहाँ उहाँलाई चाहिँ बधाई दिँदै मेरो पूरक प्रश्न यस प्रकार छ। 100 बुँदे कार्यसूचीमा 15 दिनभित्र क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्न प्राथमिकता दिने वाचा कता हरायो? धारा 40 दलित मौलिक हक कानुन बनाई विशेष व्यवस्था गर्ने संविधानमै उल्लेख छ। 10 वर्षसम्म पनि प्राथमिकतामा परेन। यो सरकारले अझै 1 वर्षसम्म अथवा असार मसान्तसम्म पेश गर्ने भ्रमको खेती किन गरिएको छ? झिना मसिना सुधारका पुलिन्दा गाँसेर दलितका सघन बस्तीमा होमस्टे चलाउने कुरा कति सान्दर्भिक छ?
माननीय मन्त्रीज्यू,
सम्माननीय अध्यक्षज्यू, मान्यज्यूले राख्नुभएको विषयवस्तुप्रति सरकारको ध्यानाकर्षण भएको छ। यहाँले राख्नुभएका विषयवस्तुहरूलाई सम्बोधन गर्न सरकार सधैँभरि प्रतिबद्ध छ, तयार छ। अहिले विधेयकको पनि अन्तिम अब तयारी भइसकेको कारणले गर्दाखेरि त्यहाँ पनि के के सुधार गर्नुपर्छ भन्ने विषय चाहिँ सरकारकै मातहत अहिले त्यो विधेयकको मस्यौदा हुने क्रममा यहाँहरूको सुझाव छ भने त्यसलाई पनि अझ सुधारमुखी के गराउनुपर्छ मान्यज्यूबाट त्यसमा सुझाव आएको खण्डमा समेट्न पनि सरकार तयार छ र सरकारले फेरि संसदमा दर्ता गराइसकेपछि सरकारको मस्यौदामा संशोधन हाल्ने अधिकार मान्यज्यूहरूको सधैँभरि छँदै नै छ। यो सँगसँगै सरकारका कार्यक्रमहरू सुधारमुखी अझै भएका छैनन् कि कहीँ अपुग भएको छ कि भन्ने मान्यज्यूहरूलाई कहीँ लागेको छ र यसो गर्दा उपयुक्त हुन्छ भन्ने केही कुराहरू मान्यज्यूहरूको सुझाव छ भने सरकारले एकदम खुल्ला हृदयले त्यसलाई ग्रहण गरेर सुधारमुखी कार्यक्रमहरू अगाडि बढाउनको लागि तत्पर र प्रतिबद्ध छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले प्रस्तुत गर्नुभएको आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धी विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा जानकारी गराउँदछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यले आफ्नो नाम 2 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य सोनाम ग्याल्जेन शेर्पा।
सम्माननीय अध्यक्षज्यू, सरकारले यो आन्तरिक वायु सेवा दायित्व सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2083 ल्याएको छ। यसका सकारात्मक पक्षहरू अहिलेसम्मको कुनै पनि दुर्घटना भयो भने मृतक परिवार या घाइते परिवारले $20,000 सम्म मात्रै पाउने व्यवस्था थियो र यो इन्टरनेसनल मान्यता अनुसार चाहिँ नभएको र अहिले चाहिँ सरकारले चाहिँ $1 लाखसम्म युएस 1 लाखसम्म डलरसम्म ल्याउने व्यवस्था गरेको छ। त्यो ज्यादै नै सकारात्मक छ। र कार्गोको सम्बन्धमा पनि कार्गोलाई दिइसकेपछि त्यसको चाहिँ लेखाजोखा गरेर त्यसलाई $10 देखि $20सम्म दिने व्यवस्था पनि योले गरेको छ, तर त्यसमा उल्लेख गरिएको छैन। यो नियमावलीमा आउँछ होला जस्तो मलाई लागेको छ। मेरो उहाँहरूको इन्टेन्सन त्यस्तै हुनुपर्छ जस्तो मलाई लागेको छ र नियमावलीमा त्यसको व्यवस्था हुनेछ। तर यहाँ अब दायित्व सिर्जना चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटाले टिकट किन्छ र वायु सेवाले टिकट बिक्री गर्छ र टिकटले के के भनेको छ त्यो चाहिँ स्वतः अब टिकटमा सबै कुरा उल्लेख हुँदैन। यो कानुनले त्यसलाई सम्बोधन गरेको छ, यो सकारात्मक पक्ष हो। तर यो दायित्व चाहिँ अब एयरलाइन्सको दायित्व चाहिँ के के दिनुपर्ने हो सुविधा त्यो एयरलाइन्सले दिने। अब उता प्यासेन्जर पनि त्यही उसमा भएर स्वतः उसको पनि दायित्व के भने टिकट किन्ने र एयरलाइन्समा चाहिँ सुरक्षित रूपमा चाहिँ चढ्ने र व्यवस्थित ढङ्गले पुग्ने र समयमै पुग्ने हो। तर हाम्रो जस्तो देशमा समस्या कहाँतिर हुन्छ भन्दाखेरि यसले समस्याको समाधान चाहिँ म देख्दिनँ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि सरकारको दायित्व के हो त? जस्तै आकाशमा त्यहाँ चाहिँ ट्राफिक जाम हुन्छ, ट्राफिक जाम भइसकेपछि आकाशमा प्लेन चाहिँ 1 घन्टा होल्डिङ हुन साथ एयरलाइन्स कम्पनीको त्यो टाइम टेबल नै भद्र गोल हुन्छ र प्यासेन्जरले चाहिँ राम्रोसँग चाहिँ उसले चाहिँ समयमा नपुग्ने, धेरै नै चाहिँ पर्खिनु पर्ने त्यस्तो खालको चाहिँ अप्ठ्याराहरू चाहिँ एयरपोर्टमा देखिन्छ। भन्दाखेरि त्यसमा चाहिँ आक्रोश कहाँ पोखिन्छ भन्दाखेरि टिकट किन्ने चाहिँ यात्रुहरूको आक्रोश चाहिँ खालि एयरलाइन्सलाई मात्रै पोखिन्छ र सरकारको दायित्व चाहिँ के हो भन्ने कुरा चाहिँ त्यहाँ देखिँदैन। त्यसकारण सरकारको दायित्व पनि यसमा उल्लेख गर्न पाए राम्रो हुन्थ्यो। राम्रो एयरपोर्ट ट्राफिक बिन, नत्र भने नेपालमा यो अहिले जुन किसिमको एउटा चाहिँ दायित्व चाहिँ के सिर्जना गरेको छ भने यो $1 लाख पाउने पनि ठिकै छ, यो कार्गोको चाहिँ यो क्षतिपूर्ति पाउने पनि ठिकै छ, तर अरू चाहिँ यो समयमा टाइममै उठ्ने टाइममै पुग्ने भन्ने कुरा चाहिँ मलाई 75% चाहिँ अहिलेको हाम्रो जुन किसिमको संरचना छ त्यो संरचनालाई व्यवस्थित गरेन भने हुनेवाला चाहिँ छैन। तर ऐन कानुनले चाहिँ केही न केही दायित्व चाहिँ उत्पत्ति गरेको छ। यो प्रति चाहिँ हामी सकारात्मक बनौँ। धन्यवाद।
मान्य सदस्य गीता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, चितवन भरतपुर 28 जितपुरमा गत मङ्गलबार बाघको आक्रमणबाट 65 वर्षीय मङ्गले बोटेको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारलाई उचित क्षतिपूर्ति र राहत उपलब्ध गराउन सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग माग गर्दछु। सरकारले ल्याएको आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि आफ्ना भनाइहरू राख्न चाहन्छु। अध्यक्षज्यू, यो विधेयक दुर्घटना भएपछि पैसा बाँड्ने कुरामा मात्र अड्किएको छ। दुर्घटना हुनै नदिने गरी नागरिक उड्डयन प्राधिकरणलाई कसरी सुधार्ने भन्नेमा कानुन मौन छ। प्राधिकरण आफै हवाईजहाज सञ्चालक बन्ने र आफै अनुगमन गर्ने गर्दा स्वार्थको द्वन्द्व देखिएको छ। यसलाई नसच्याएसम्म युरोपियन युनियनको कालो सूचीबाट नेपाल हट्दैन। दोस्रो दफा 13 मा खराब मौसम र प्राविधिक कारण देखाएर विमान कम्पनीहरू क्षतिपूर्ति दिनबाट उम्किन पाउने खुकुलो बनाइएको छ। यसले गर्दा कम्पनीको आफ्नै लापरवाही वा मर्मत सम्भारको कमीले दुर्घटना हुँदा पनि उनीहरू सजिलै उम्किने बाटो पाउँछन्। जस्तै पोखरा जाँदै गरेको जहाज मर्मतको लागि गएको थियो, त्यसमा यात्री किन? तेस्रो, $1 लाख क्षतिपूर्ति तोक्दा विमान कम्पनीको बिमा खर्च धेरै बढ्छ। यसको सिधा असर हवाई भाडामा पर्दछ र दुर्गमका गरिब जनताले झनै महँगो भाडा तिर्नुपर्ने हुन्छ। चौथो, अन्तर्राष्ट्रिय नियमले क्षतिपूर्ति तोक्दा SDR भन्ने मापदण्ड मान्दछ, तर यहाँ अमेरिकी डलर राखिएको छ। यसले गर्दा हाम्रा विमान कम्पनीहरूलाई दोहोरो कानुन र हिसाब किताबको झन्झट थपिन्छ। अन्त्यमा क्षतिपूर्ति पाउन 90 दिन कुर्नुपर्ने अनि हाकिम र अदालतसम्म धाउनुपर्ने नियम सामान्य यात्रुका लागि निकै झन्झटिलो र खर्चिलो छ। त्यसैले अध्यक्षज्यू, सर्वसाधारण यात्रुले सोझै र सजिलै न्याय पाउने गरी यो विधेयक सच्याउन विधान समितिमा पठाइयोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य प्रेम प्रसाद दंगाल।
माननीय अध्यक्ष महोदय, हामी यति बेला आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा बनेको विधेयक 2083 उप सैद्धान्तिक छलफलमा छौँ। यसबीच हवाई क्षेत्रमा उल्लेख्य कामहरू भएका छन्, त्यो मैले निवेदन गर्नुपर्छ जस्तो लागेको छ। 35वटा विमानस्थलहरू सञ्चालनमा छन्, आधा दर्जनमा रात्रिकालीन सेवा सञ्चालनमा रहेको अवस्था छ, दर्जनौँ आन्तरिक धावन मार्गहरू पक्की भएको अवस्था छ, पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति गरिएको छ। 2048 सालमा निजी कम्पनी शून्य अवस्था रहेको थियो, तर आज 9वटा कम्पनीहरू क्रियाशील छन्। हेलिकप्टर सञ्चालक कम्पनीहरू एक दर्जन जति छन्। आन्तरिक हवाई क्षेत्रको विस्तार र यात्रीहरूको हवाई यात्रामा वृद्धि सँगसँगै सुरक्षा, यात्रुको सुरक्षा, सेवाको गुणस्तर र सम्भावित जोखिमको व्यवस्थापन हवाई सेवाको एउटा प्रमुख चासो र चुनौतीको विषय यति बेला बनेको छ। आन्तरिक वायु सेवालाई सुरक्षित, भरपर्दो, गुणस्तरीय र जिम्मेवार बनाउन आवश्यक थियो। त्यसै भएको हुनाले यो विधेयक चाहिँ आएको छ। म यसलाई स्वागत गर्न चाहन्छु। दुर्घटनाबाट यात्रुलाई लाग्न सक्ने चोटपटक, हुन सक्ने अङ्गभङ्ग वा मृत्यु, उडान रद्द वा ढिलाइका विषयहरू वायु सेवा कम्पनीको दायित्वभित्र पारेर यात्रुहरूलाई र अन्य पक्षहरूलाई सुविधा र क्षतिपूर्ति दिने कानुनी व्यवस्था सहित यो विधेयक आएको छ। यात्रुलाई निर्धारित समयमा सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन वायु सेवा कम्पनीको दायित्व रहनुपर्छ। यो कुरा विधेयकमा उल्लेख गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैगरी हवाई शुल्कमा पारदर्शिता ल्याई यात्रुको अधिकार संरक्षण गरिनुपर्दछ। इन्धनको मूल्य वृद्धि सँगसँगै स्वचालित भाडा समायोजन प्रणाली यो स्थापना गर्नुपर्दछ। विदेशीलाई भाडा डलरमा चार्ज गर्दा यसको सकारात्मक र नकारात्मक पक्ष के हो, यसको विषयमा चाहिँ वास्तवमा छलफल गर्नुपर्ने एउटा चाहिँ विषय छ। उडान रद्द वा ढिलाइ हुँदा सुविधा दिने, क्षतिपूर्ति दिने व्यवस्था त हामीले गऱ्यौँ विधेयक मार्फत, तर काबु बाहिरको परिस्थिति सिर्जना भयो भने, जस्तै खराब मौसम वा ट्राफिकको कारणले चाहिँ उडान समयमा हुन सकेन भने यस्तो अवस्थामा कस्तो व्यवस्थापन गर्ने हो भन्ने सन्दर्भमा चाहिँ छलफल अन्तर्क्रिया गर्नुपर्ने छ। त्यसै गरी दुर्गम क्षेत्रमा नियमित उडानहरू गर्ने एयरलाइन्सहरूलाई उडान सङ्ख्याको आधारमा प्रति उडान अनुदान सँगसँगै ल्यान्डिङ र पार्किङ लगायतका विषयहरूमा चाहिँ छुट दिई दुर्गम क्षेत्रका जनताहरूलाई सेवा उपलब्ध गराउन जरुरी छ। यी सबै कामहरू, यी सबै विषयहरू समेटेर विधेयकलाई थप परिमार्जन गर्नुपर्ने भएको हुनाले विधायन व्यवस्थापन समितिमा दफावार छलफलका लागि चाहिँ लिएर जानका लागि म अनुरोध र आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, हामी सरकारले लिएर आएको आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 को सन्दर्भमा छलफल गरिरहेका छौँ। समय अभावका कारण यो विधेयकका कैयौँ पाटोहरू सकारात्मक छ, तर म केही सुधार गर्नु पाटो मात्रै चाहिँ उल्लेख गर्न चाहन्छु। यो सैद्धान्तिक अवधारणालाई यति छोटोसम्म पनि लेख्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यो विधेयक पढे पछाडि थाहा पाइयो। यो अचम्मै लाग्यो। अब यो सरकारले अलिकति यस्तो कुराहरूबाट चाहिँ विचार गरोस् भन्न चाहन्छु। खास गरिकन यो विधेयकको यो दुर्घटना हुन नदिन आवश्यक रेगुलेटरी सिस्टम निर्माण गर्ने सन्दर्भमा विधेयकले चाहिँ त्यति धेरै चाहिँ बोलेको देखिँदैन, हैन। यो विधेयक चाहिँ केवल लायबिलिटी र कम्पेन्सेसनको कानुनको रूपमा मात्रै यो विधेयकलाई चाहिँ नि हेरिएको जस्तो चाहिँ देखिन्छ। खास गरी यो विधेयकले चाहिँ हवाई सेवा सञ्चालकको दायित्व, बिमा, यात्रुको क्षतिपूर्ति, ब्यागेज तथा कार्गोको क्षति, विभिन्न कसुरमा दण्ड व्यवस्था गर्न खोजेको चाहिँ देखिन्छ। तर यसले चाहिँ यो दुर्घटना भएपछि कसले कति तिर्ने भन्ने व्यवस्था बनाउँदै गर्दा दुर्घटना हुनु अघि कसले कसलाई कसरी नियमन गर्ने, संरचना कति बलियो बनाउँदैछौँ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने देखिन्छ। त्यसै गरिकन यो यात्रुको अधिकारको कुराहरू चाहिँ यो विधेयकले गरेको छ।
अब यसमा यात्रुहरूको पनि विभिन्न खालको विविधता हुन्छ। त्यहाँ चाहिँ ज्येष्ठ नागरिक यात्रु हुन सक्ने भए, अपाङ्गता भएका व्यक्तिहरू हुन सक्ने भए, सुत्केरी महिलाहरू हुन सक्ने भए, उनीहरूका विभिन्न आफ्ना आफ्नै खालका आवश्यकताहरू हुन सक्छन्। तसर्थ ती सेवा प्रदायक संस्थाहरूले कसरी सेवा पुर्याउने र ती कर्मचारीहरूलाई कसरी त्यो बारेमा चाहिँ ओरिएन्टेसन गर्ने भन्ने बारेमा पनि यसमा चाहिँ अलि प्रष्ट चाहिँ व्यवस्था गर्नुपर्ने देखिन्छ। खास गरिकन यो विधेयकले चाहिँ नेपालले चाहिँ यो मन्ट्रियल कन्भेन्सन 1999मा स्वीकार गरिसकेको हुनाले हामीले चाहिँ अन्तर्राष्ट्रिय हवाई प्रणालीमा यो लिगल फिलोसफी र यसको फ्रेमवर्कलाई पनि बुझ्ने गरेर चाहिँ यो विधेयकलाई चाहिँ विश्लेषण गर्नु चाहिँ आवश्यक देखिन्छ। खास गरिकन तिन चारवटा कुराहरू यसमा हेर्नुपर्छ। पहिलो चाहिँ यो लायबिलिटी लिमिट्सलाई सम्भव भएसम्म अन्तर्राष्ट्रिय फ्रेमवर्क अनुसार चाहिँ बनाउनु पर्ने देखिन्छ। त्यसै गरिकन यो विधेयकको कार्यान्वयनमा यो फाइनेन्सियल कस्टको एनालिसिस चाहिँ प्रपर गरिएको चाहिँ देखिएको छैन। यो निजी एभिएसन सेक्टरलाई जिम्मेवार बनाउँदै गर्दा जिम्मेवार अपरेटरलाई टिक्नै नसक्ने गरी रेगुलेटरी कस्ट पनि थप्ने गरेर चाहिँ हामीले चाहिँ सोच्नु हुँदैन। यो विषयमा अलिकति सरकारले चाहिँ ध्यान दिनु आवश्यक देख्दछु मैले। र खास गरिकन यो जो क्षतिको चाहिँ जोखिम कसले वहन गर्ने भन्ने सन्दर्भमा पनि यो प्रस्तावित विधेयकले चाहिँ हवाई सञ्चालकलाई लायबिलिटी दिने गरेको छ, तर यो सबै यात्रुहरूबाट उठाउने गरिकन व्यवस्थाहरू चाहिँ नि भनौँ न त्यो खालको चाहिँ अभ्यास छ। तसर्थ यसलाई चाहिँ नि धेरै सुधार गर्नुपर्नेछ। विधायन समितिमा छलफल
मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, यो आन्तरिक वायु सेवा नियम सेवाको दायित्व सम्बन्धमा आएको विधेयक यो महत्त्वपूर्ण र आवश्यक पनि थियो, यसको म स्वागत गर्न चाहन्छु। तर यसलाई केही धेरै बुँदाहरूमा हामीले छलफल गरेर परिमार्जन पनि गर्नुपर्ने देखिन्छ। यो अहिले नेपालको वायु सेवा आफैमा सङ्कटमा छ। यहाँका आन्तरिक वायु सेवाहरू र दुर्गम क्षेत्रमा उड्ने उडानहरू र अब फेरि नयाँ जहाज किन्ने विषय जस्ता एकदमै त्यो त्यहाँभित्र बुझ्दा अब 5-7 वर्षपछि जहाजको सङ्ख्या नै कम भएर दुर्गममा उडाउनै नसकिने अवस्था छ भन्ने पनि सुनिन्छ। त्यसैले मैले चाहिँ यो विधेयकमा ल्याउनका लागि अलि दूरदर्शी हिसाबले आन्तरिक उडानलाई कसरी सुरक्षित गर्न सकिन्छ, हाम्रा टिकटहरूमा लाग्ने भ्याट कति चाहिँ एकदमै न्यायमा आधारित छ, एउटै टिकट काट्दा बाहिर विदेशबाट काट्दा भ्याट नलाग्ने, नेपालबाट काट्दा भ्याट लाग्ने र जसले गर्दा नेपालमाबाट टिकट काट्ने सङ्ख्या नै कमी आएको, यी विविध अवस्था हामीले बुझ्छौँ, जुनमा चाहिँ विदेशी अथवा बाह्य उडान र आन्तरिक उडानमा एउटै करको एउटै एयरपोर्ट प्रयोग गरे बापत, ल्यान्डिङ अथवा पार्किङ गरे बापतको तिर्ने शुल्कहरू पनि उस्ता उस्तै जस्तो यहाँ भेटिन्छ। त्यसैले यो चाहिँ विधान समितिमा लगेर अलि दफावार छलफल गरेर यसलाई परिमार्जन गरेर राम्रो गरी यसको चाहिँ आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा विधेयक बनाउनका लागि म अनुरोध गर्न चाहन्छु। हस्।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्ष महोदय, हामीले आज यो आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक पक्षमा छलफल गरिरहेका छौँ र सैद्धान्तिक पक्षमा छलफल गर्दा यसले राम्रा विषयहरू उठाएको छ। किन यो मैले किन भनिरहेको छु भने हामीले हिजो एयरपोर्टमा पाएको दुःख अनि त्यहाँको समस्यालाई हेर्दा यो राम्रो चाहिँ विधेयक आयो कि भन्ने लागेको छ। किन भन्दा हवाई सेवाको विस्तारसँगै वायु सुरक्षा, यो यात्रुको सुरक्षा अनि सेवाको गुणस्तर र जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने कुरा यी महत्त्व विषय छन्। भोलि दफावार छलफलमा समितिमा छलफल गर्दालाई अझै व्यवस्थित रूपले छलफल हुनेछ र अहिलेलाई सैद्धान्तिक रूपले राख्दाखेरिमा चाहिँ यो राम्रै देखिएको छ। र पनि के त भन्दा यसले मलाई लाग्छ यो सबै विषयहरू चाहिँ अझ टिकटमै उल्लेख गरिदिन पर्ने, टिकटमै विवरणहरू खुल्ने कुरा आएको छ, यो राम्रै होला जस्तो लागेको छ। किन भन्दा चाहिँ हिजोका दिनहरूमा हामीले एयरपोर्टमा गयो, जस्तै म आफै चाहिँ भुक्तभोगी छु, जस्तै पोखरा एयरपोर्टमा बेलुका 10 बजीसम्म जहाज आउँछ भनेर राख्छ, 10 बजेपछि लौ जहाज नआउने भयो भनेर चाहिँ त्यतिखेर क्यान्सल गर्छ। रातिको बेला चाहिँ जान कहाँ जाने, कुनै व्यवस्थित छैन। र त्यहाँ फेरि के त भन्दा चाहिँ त्यहाँ ट्याक्सीहरूको सिन्डिकेट छ, अरू ट्याक्सीहरू पनि जान पाउँदैन। त्यस्तो समस्याहरू भइरहेको बेलामा त्यसलाई चाहिँ यो चाहिँ सुधार्ने खालको चाहिँ यो विधेयक बन्छ होला। र यसले पक्कै पनि चाहिँ यो नेपाल जस्तो चाहिँ यो पहाडी देशमा एयरपोर्ट धेरै यात्रु थोरै हुने अवस्था नि भएको बेला पनि यसले चाहिँ त्यही किसिमको सेवा सुविधाहरू दिने लक्ष्य राखेको छ भन्ने चाहिँ यो सैद्धान्तिक अवधारणामा चाहिँ उल्लेख भएकोले गर्दा यसलाई मैले राम्रै मानिराखेको छु। थप कुराहरू चाहिँ फेरि चाहिँ दफावार छलफलमै राखिनेछ। यति राखेँ, धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
सम्मान्य अध्यक्षज्यू, यो वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 यहाँ प्रस्तुत भएको छ। यसलाई म समय सापेक्ष नै ठान्दछु र अब यस सम्बन्धमा र यो अहिले यो वायु सेवाको दायित्व सम्बन्धी विधेयकमा बहस छलफल गर्दा मैले सेवाभन्दा मुनाफा केन्द्रित सोच देखेको छु वायु सेवा कम्पनीहरूको। यस सोचले दायित्वभन्दा मुनाफामुखी व्यापारमा आन्तरिक वायु सेवालाई प्रोत्साहित गरेको देखिन्छ, नम्बर 1। नम्बर 2, अर्को समस्या डिलेकै हो। किन अहिले त म यो नेपालको वायु सेवालाई भारतको ट्रेनसँग तुलना गर्न चाहन्छु, किन त्यहाँ पनि 2 घन्टा 4 घन्टा सामान्य लेट हुन्छ, यहाँ वायुयान जस्तो कुरा चाहिँ 4-4 घन्टा डिले हुन्छ। त्यो नम्बर 2 कुरा। त्यो डिले एकदम गलत छ। त्यो डिले गरेपछि प्रत्येक घन्टाको कमसेकम 10,000 यात्रुलाई तिर्ने व्यवस्था गर्नुपर्छ। तपाईँहरू अहिलेको सरकारले ट्राफिक नियम छन् त्यत्रो बनाउने, 1 लाख जरिमाना, 50,000 जरिमाना, अनि वायु सेवा कम्पनीलाई जरिमाना खोइ त। त्यसकारण यो अलिकति बढी नै उसलाई चाहिँ दायित्व मुखी बनाउनुपर्छ मेरो एक। अर्को कुरा, ज्येष्ठ नागरिक बालबालिकाहरूमा पनि ठुलो मैले हेरेको छु, एउटा 5 वर्षको बालकको पनि फुल चाहिने के अरे भाडा, त्यसमा पनि त हुनु पर्यो छुट, त्यो पनि देखिन्न। ज्येष्ठ नागरिक 75 वर्षको छ, उसलाई पनि छुट छैन, त्यति सामान्य। त्यसकारण यी सब कुरा चाहिँ एउटा चाहिँ यो नागरिक मुखी सरकार, नागरिकले यत्रो भोट दिएर बनाएको सरकारले यतापट्टि ध्यान दिनुपर्छ भन्ने मेरो जिज्ञासा पनि हो। र अर्को कुरा, यहाँको विमान सुरक्षित छैन। नम्बर किन मैले थाहा सुनेअनुसार है, कहाँसम्म सत्य हो, 30, 35, 40 वर्ष पुरानो वायुयानहरू उडाइन्छ यहाँ छैन। जुन विदेशमा त्यसलाई चाहिँ के अरे कुडा भनेर चाहिँ थन्काइएको वायुयानहरू यहाँ उडाइएको छ। त्यसकारण यहाँको आकाश सुरक्षित छैन र त्यसकारण धेरै देशहरूले हाम्रो यहाँको वायुयान सेवालाई चाहिँ मान्यता पनि दिएको छैन। त्यो मान्यता दिलाउन पनि हामीले धेरै सुधारहरू गर्नुपर्नेछ आफ्नो वायु सेवामा भन्ने मेरो जिकिर रहेको छ। अर्को वायुयानमा कुनै पनि इन्टरटेन छैन। वायुयानमा छोडो एक गिलास पानी मात्रै दिन्छ यात्रुको, त्यो हो, एक गिलास पानी दिन्छ, त्यसपछि आफ्नो गन्तव्यमा जानु। त्यो पनि हटाइएको छ। पहिले त कमसेकम कोल्ड ड्रिङ्कहरू यताउता दिन्थ्यो, त्यो पनि छैन। के एउटा मनोरञ्जनको कुनै पनि साधन छैन, त्यहाँ छैन। त्यो पनि गलत हो। त्यत्रो पैसा खर्चेर मान्छे चाहिँ विमानमा चढ्छ, त्यहाँ केही छैन।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083मा आन्तरिक वायु सेवालाई सुरक्षित र भरपर्दो गुणस्तरीय तथा जिम्मेवार बनाई हवाई यात्रुको अधिकार संरक्षण गर्दै दुर्घटनाबाट यात्रुलाई लाग्न सक्ने चोटपटक वा हुन सक्ने अङ्गभङ्ग वा मृत्यु वा उडान विलम्ब यात्रा स्थल लगायतका कारणले यात्रु माल सामान वा तेस्रो पक्षमा पुग्न सक्ने क्षति सम्बन्धमा आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी कानुनी व्यवस्था गर्न आवश्यक थियो र सो विधेयक समय सापेक्ष आएको छ। म यसको स्वागत र सम्मान गर्न चाहन्छु। हवाई टिकटमा खुला हुनुपर्ने विवरण सम्बन्धी व्यवस्था नियमावलीमै राख्नुपर्ने। अर्को कुरा, निजी जहाज त छँदैछन्, चल्दैछन्, तर विधेयक बनाएपछि व्यवस्थित तरिकाले चल्ने नै छन् विधेयक। तर 40 वर्ष अगाडि किनेर चलाउँदै गरेका नेपाल एयरलाइन्सको जहाजहरूको अवस्था के छ? विगतमा आन्तरिक उडान गरेर सरकारले नेपाल एयरलाइन्सको जहाजले यात्रुहरूको राम्रै मन जितेको थियो। भाडा दर पनि सहुलियत थियो, जनतालाई राम्रै लागेको थियो। अहिले नेपाल सरकार नेपाल एयरलाइन्सको नाम किन आउन छोडेको हो, फेरि सुचारू गर्नुपर्ने देखिन्छ। विगत 2 वर्षदेखि बीपी राजमार्ग रोसी खोलाले बगाएपछि नेपाल वायु सेवा निगमका जहाजबाट यात्रा गर्नुपर्ने बाध्यता भएको थियो। तर सबै निजी जहाज कम्पनीहरूले यात्रुलाई कम्पनी पछि मनपरी भाडा लिएको र यात्रुहरूलाई गर्ने व्यवहार, कर्मचारीहरूको रुखो व्यवहार देखिएको थियो र व्यवहारले जनतालाई मनमा असर परेको पनि देखिएको थियो। भित्रदेखि बाहिरसम्म लाइन छिचोल्ने सकोस्, तर आज पनि त्यस्तै छ। तर यो सरकारले गम्भीर भएर वायु सेवा निगमको दायित्वलाई व्यवस्थित गर्न यात्रुहरूलाई उडान गर्दा आकाशमा नै आधी घन्टादेखि 1 घन्टासम्म रोकिने सिस्टम कसरी अन्त्य गर्न सकिएला? जहाज थप्नु परे पनि सरकारको ध्यानाकर्षण जाओस्। अर्को कुरा, नेपाल एयरलाइन्सको आन्तरिक उडान भराएर यात्रुलाई सरल र सहुलियत दिएर सरकारले रिस्क लिएर भए पनि चाइनाबाट ल्याएका जहाज कहाँ छन्, नयाँ सरकारले चलाएर देखाउन आवश्यक देखिन्छ। अनावश्यक राजनीति हस्तक्षेपबाट मुक्त गर्नुपर्नेछ। र आज बेला बेलामा सोच्नै नसकिने गरी हेलिकप्टर हवाई जहाज क्रास भएर यात्रुहरूका सपना चकनाचुर भएका छन्। त्यसलाई पनि नियमन गर्न जरुरी र संशोधन गर्नु।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्नेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदा केही फरक कुराहरू राख्न चाहन्छु। नेपालमा हवाई सेवा यातायातको साधन त हो, तर सुदूरपश्चिम, कर्णाली र देशका अन्य दुर्गम र हिमाली जिल्लाको लागि जीवन रक्षक पनि भएको हुँदा यस विधेयकको तयारीमा उनीहरूको पीडा र आवश्यकतालाई पनि केन्द्रमा राख्न आवश्यक छ। पहाड र हिमाली जिल्लामा हवाई यात्रा गर्नु सुविधा त हो नै, तर बाध्यता पनि हो। अब मानौ कथम कदाचित हवाई दुर्घटना भयो र परिवारका सदस्य गुमाउनुको पीडा एकतिर छ भने अर्कोतिर क्षतिपूर्तिका लागि वर्षौंसम्म कार्यालय र अदालत धाउनुपर्ने परिस्थितिको अन्त्य हुन आवश्यक छ। विधेयकले दुर्घटना हुँदा क्षतिपूर्ति दिने व्यवस्थामा मात्र ध्यान नदिई दुर्घटना हुनबाट बच्न राज्यको जिम्मेदारी स्पष्ट उल्लेख हुनुपर्छ। अझ भनौँ, केही प्रश्नको समाधान खोज्नुपर्छ। विमानको प्राविधिक अवस्था कमजोर हुँदा कसको जिम्मेदारी हुने? सुरक्षा परीक्षणको कमजोरी भयो भने कसलाई कारवाही गर्ने? मौसम प्रतिकूल हुँदा उडानको निर्णय कसरी हुन्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यात्रुको जीवनसँग खेलवाड नहोस्। बिमा कम्पनीले तोकेको सीमित रकम दिएर राज्यले आफ्नो दायित्व पुरा भएको नमानी परिवारको भविष्य नै सङ्कटमा परेको बेला पर्याप्त न्यायोचित र समयमा नै उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ।
अर्को कुरा, पहाडमा हवाई मैदान बनाउन सरकारले खुबै ध्यान दिने, तर हवाई सेवा सुचारूको विषयमा कानमा तेल हालेर सुतेको अवस्थाबाट मुक्ति हुनुपर्छ। सुदूरपश्चिमको प्रतिनिधिको हैसियतले डोटी, बाजुरा, बझाङ, अछाम र बैतडी जिल्लामा समेत हवाई सेवा सुचारू र नियमित हुनुपर्छ। सुगम क्षेत्रमा धमाधम सेवा र दुर्गम क्षेत्रलाई व्यवस्थाको नीति अब चल्नु हुँदैन। अबदेखि सुशासनको कुरा भन्दा पनि नियमित उडान, उचित भाडादर, सुरक्षित सेवाको सुनिश्चितता गर्नु सरकारको दायित्व हो। विधेयक मात्र विधेयक यात्रु पीडित मैत्री, सुरक्षा मैत्री र खास गरी दुर्गम क्षेत्र मैत्री होस्। भाडा निर्धारण गर्दा पारदर्शी र वैज्ञानिक बनाइयोस्। जहाज कम्पनीको नाफा भन्दा नागरिकको जीवन ज्यादा मूल्यवान छ। तसर्थ अब अर्को एउटा कुरा, विमानस्थलको सुधार गरी जहाज होल्डिङ हुने परिस्थितिलाई कम गर्न पनि सुझाव दिन चाहन्छु र सँगसँगै एयरपोर्टमा गएर मान्छेले लामो समयसम्म प्रतीक्षा गर्नुपर्नेलाई अरू देशको जस्तै समयमा प्लेन उडाउने व्यवस्था होस् भनेर भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सदस्यहरू, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यहरू, प्रश्नकर्ता माननीय सदस्यहरू, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 को सैद्धान्तिक छलफलमा यहाँहरूले राख्नुभएको चासो प्रति म सर्वप्रथम तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म माननीय सोनम ग्याल्जे शेर्पाज्यूले राख्नुभएको जिज्ञासामा प्रवेश गर्न चाहन्छु। उहाँले यस सर्वप्रथम त यो विधेयकको स्वागत गर्नुभएकोमा धन्यवाद। अधिकांश सबै प्रश्नकर्ता सदस्यहरूले स्वागत गर्नुभएकोमा म सबैलाई एकमुष्ट धन्यवाद दिन्छु। उहाँलाई यो एयरलाइन्ससँग सम्बन्धित धेरै जानकारी भए जसरी नै प्रश्नहरू पनि सोध्नुभयो। एयर ट्राफिकसँग सम्बन्धित भएर वायुयान ढिलो भएमा वा अरू धेरै कारणले ढिलो भए, मौसमको कारणले ढिलो भएमा, प्राविधिक त्रुटिको कारणले ढिलो भएमा वा ढिलो संसारभरि जे जे कारणले ढिलो हुन्छन् प्राविधिक रूपमा, त्यस्तो कारणले ढिलो भएमा चाहिँ यो दायित्व सिर्जना नहुने व्यवस्था यसमा रहेको छ। म त्यो निवेदन गर्न चाहन्छु र त्यसपछि दोस्रोमा म प्रवेश गर्न चाहन्छु। अरू जो यहाँ भएको विवरणलाई नै हजुरहरूले एउटा समर्थन जनाएको अर्थमा चाहिँ मैले त्यसमा प्रवेश गर्न चाहिनँ। म माननीय गीता देवकोटाज्यूले राख्नुभएको केही चिजमा म प्रवेश गर्न चाहन्छु। दुर्घटना भएपछि मात्रै दायित्व हुने होइन, दुर्घटना हुनै नदिनेतर्फ उहाँ केन्द्रित हुनुपर्छ भन्ने उहाँको एउटा धारणा रहेको मैले पाएँ। त्यो अवश्य पनि हो र त्यसको लागि हामीले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान भन्छौँ, त्यो क्यानलाई चाहिँ अहिले दुईवटा निकायमा, रेगुलेटरी र सर्भिस प्रोभाइडर दुईवटा निकायमा विभाजन गरेर एउटा विधेयक बनाएर हामीले त्यो प्रस्तुत पनि गर्नेवाला छौँ। यसको अगाडि पनि राष्ट्रिय सभामा प्रस्तुत भएको, तर नियमावलीहरू नबनेको कारणले फिर्ता गएको भन्ने मलाई सूचना आएको थियो। त्यो म निवेदन गर्न चाहेँ। त्यस्तै गरी उहाँले राख्नुभएको अर्को हाम्रो नेपालको वायुयानहरूलाई विदेशका धेरै देशमा कालो सूचीमा रहेको भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यसलाई कालो सूची चाहिँ भनिँदैन, त्यसलाई एयर सेफ्टी लिस्ट भनिन्छ, हवाई सुरक्षा सूची भनिन्छ। र यो कालो सूची, कालो बजारी, कालो धन भन्ने चाहिँ अलिकति यो कलर डिस्क्रिमिनेसन, रङ्गभेदी शब्दावली भएको हुनाले त्यस्तो शब्द प्रयोग गर्नु सायद सम्मानित सदनमा उपयुक्त पनि नहोला, म त्यो पनि निवेदन गर्न चाहन्छु। र एयर सेफ्टी लिस्टमा त्यसबाट हटाउनको लागि नेपाल सरकारले त्यही क्यानको विधेयकलाई स्प्लिट पनि गर्दैछौँ र त्यसका विभिन्न सुधारका चरणहरूमा हामीले काम गरिरहेका छौँ।
र युरोपियन युनियनको आकाशमा विशेष गरिकन हाम्रा विमानहरू लाई चाहिँ एयर सेफ्टी लिस्ट अन्तर्गत राखेको हुनाले त्यहाँ पुग्न नपाइएको अवस्था हो। त्यसको लागि हामीले काम गरिरहेका छौँ र सम्भवतः 6 महिना जस्तोमा त्यसको केही न केही नतिजा आउने हामीले आशा गरेका छौँ। र त्यस्तै गरेर क्षतिपूर्तिबाट महँगो, झनै महँगो भाडा पर्न जान्छ यो दायित्व सिर्जनाको कारणले भन्नुहुन्छ। अब दायित्व अभियसली सेवाग्राहीले अन्तिममा सेवाग्राहीले नै सबै शुल्क बुझाउने त अब यो पुँजीवादको एउटा चलनै चलि नै आयो होइन, भइ नै हाल्यो। बजार व्यवस्थापनका लागि पनि सबैले त्यो काम गर्ने नै पर्छ, गरे नै हुने नै आएको चलन नै हो। तथापि त्यस्तो विघ्न महँगो पनि पर्दैन, हामीले सोचे भन्दा महँगो पनि पर्दैन, त्यो म अस्योर गर्न चाहन्छु। र अर्को उहाँले राख्नुभएको पुराना कुराहरूलाई म यो विधेयकसँग असम्बन्धित भएका विषयलाई चाहिँ म प्रवेश गर्न चाहिनँ अहिलेलाई चाहिँ। डलरले गर्दा दोहोरो भाडा भयो भन्ने कुरा पनि राख्नु भएको छ, त्यो यसमा सम्बन्धित नभए पनि नेपालमा चाहिँ विदेशी नागरिकको लागि विशेष प्रकारको भाडा दर हामी त्यसलाई डलर फेयर भन्ने गर्छौँ, त्यो अभ्यास रहँदै आएको छ र अरू धेरै मान्यज्यूहरूले पनि यस विषयमा उठाउनु भयो, माननीय प्रेमप्रसाद दनालज्यूले पनि उठाउनु भएको थियो। यसमा चाहिँ दुर्गम हवाई सेवा कर भनेर यसरी उठाउने गरिएको छ र त्यस बापत चाहिँ खास नेपाल सरकारले त्यो हवाई सेवा सबै विमान सेवा प्रदायकहरूले यसरी कर उठाउनु नपाउनु पर्ने हो, कम्तीमा 30% फ्लाइट चाहिँ दुर्गममा दिनेहरूले मात्रै पाउनु पर्ने हो। र त्यसको लागि चाहिँ म मन्त्रालय सम्हाल्ने बित्तिकै को अध्ययन, केही समयको अध्ययनपछि नै सबै हवाई सेवा प्रदायकहरूलाई तत्सम्बन्धी स्पष्टीकरण र पत्राचार पनि गर्न लगाएको छु सम्बन्धित निकायलाई। अब यो खास अब यस विषयमा धेरै छ, अरू संसारमा डबल फेयर सिस्टम चाहिँ छैन, नेपालमा छ। अब यसलाई हटाउँदाका फाइदाहरू के के हुन् र नहटाउँदाका फाइदाहरू के के हुन् हामी अवश्य पनि छलफलमा हामी जानेछौँ, त्यो कुरा पनि आएको थियो। र अर्को माननीय प्रेमप्रसाद दनालज्यूकोमा प्रवेश गर्छु। अब ईश्वर के अरे इन्धनको मूल्य अनुसार चाहिँ भाडा दर निर्धारण हुने जुन विधि चाहिँ नेपालमा छ, हामीले एउटा सूत्र फर्मुला बनाएका छौँ र त्यसकै आधारमा अटोमेटिक नेपाल सरकारसँग स्वीकृति लिन नपर्ने गरी इन्धनको मूल्य वृद्धिको सँगसँगै त्यो भाडा दर अटोमेटिक नै समायोजन हुने प्रकारले फर्मुला बनेको छ, त्यो म निवेदन गर्न चाहन्छु। र दुर्गमलाई सेवा अनिवार्य गर्ने चिज चाहिँ यो दुर्गम हवाई सेवासँग सम्बन्धित जुन डलर फेयर सिस्टमले त्यो निर्धारित गरेको 30% फ्लाइट चाहिँ दुर्गममा हुनैपर्ने एउटा प्रावधान छ, त्यसको कडाइका साथ पालना गर्न नसक्नको र त्यसको कानुनी आधार स्पष्ट कतै नदेखिएको, सामान्य निर्णयको भरमा मात्रै त्यो लागू गरिएको जस्तो देखिएको कारणले त्यो हुन नसकेको हो। त्यसको लागि हामीले छुट्टै एउटा बनाउँछौँ, यो यसभित्र परेन हजुर, त्यो म त्यसमा निवेदन गर्न चाहेँ। र त्यसपछि गएर माननीय पदमबहादुर घलेज्यूले रेगुलेटरी र सर्भिस प्रोभाइडर क्यानको कदमबहादुर परियारज्यूले, म त्यसलाई माफी चाहन्छु, नाम उच्चारणमा त्रुटि हुन पुग्यो। जस्तो ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत विशेष अवस्था भएका व्यक्तिहरूको अधिकार सम्बन्धी कुरा पनि उहाँले उठाउनु भएको थियो, त्यो अवश्य पनि सही चिज हो। त्यसको चाहिँ यो सेवा प्रदायकहरूको एउटा व्यावसायिक धर्मसँग सम्बन्धित पनि विषयवस्तु हो, त्यो चाहिँ यसलाई हामीले रेगुलेटै गर्न सक्ने तरिकाले जानुपर्छ भने पनि जाउँ, त्यसलाई कुनै रहने कुरा चाहिँ रहेन। र फाइनेन्स उहाँले चाहिँ यो 1999 को एउटा फ्रेमवर्कसँग सम्बन्धित भएर पनि प्रश्नहरू राख्नुभयो, त्यो अध्ययन गहिरो अध्ययन हजुरसँग रहेछ, तपाईँबाट मैले धेरै कुरा सिक्नुपर्छ जस्तो पनि लागिरह्यो। अवश्य पनि यो हजुरले पनि क्यानको रेगुलेटरी र सर्भिस प्रोभाइडर यो नियामक निकाय र सेवा प्रदायक निकायको स्प्लिट गरेर पछि मात्रै अहिले चाहिँ के छ हजुर भन्दा जसले प्रश्न निकाल्यो उसैले कापी जाँच्ने, उसैले जाँच दिने र उसैले पासमार्क दिने व्यवस्था नेपालमा छ। यो हवाई सुरक्षासँग सम्बन्धित भएर हामीले सोच्ने हो भने नेपाल नागरिक उड्डयन प्राधिकरणले सबै जिम्मेवारी आफैमा राखेको छ। यसको कारणले गर्दा पनि कतिपय दुर्घटनाहरू हुनको कारण अनुसन्धान पनि आफैले गर्ने, त्यसको चाहिँ बुझ्ने पनि आफैले, अब यस्तो खाले छ। त्यो कारणले गर्दा पनि हाम्रो हवाई सुरक्षामा चुनौतीहरू खडा भएका हुन् र युको सेफ्टी लिस्टमा हाम्रो हवाई सेवा प्रदायकहरू पर्नको मुख्य कारण पनि हो। यो कुरो पनि यहाँले उठाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। यसलाई चाहिँ अर्को विधेयकमा हामी प्रस्तुत गर्छौँ। माननीय सम्झना देवकोटाले जहाजको सङ्ख्या नै कम र दुर्गममा चाहिँ नउड्ने सम्भावना भएको यस्तो कुराहरू उहाँले उठाउनु भएको थियो। यो नेपालमा चाहिँ धेरै जस्तो मान्यज्यूहरू र अरू जनप्रतिनिधि र सरोकारवालाहरूले दुर्गमका क्षेत्रहरूमा हवाई उडान नियमित हुन नसकेको गुनासोहरू नियमित रूपमा ल्याउनुहुन्छ। त्यसको खासै यो विधेयकसँग सम्बन्धित विषयवस्तु नभए पनि उठिहालेको हुनाले म निवेदन गरौँ। अहिले सडक सञ्जालको वृद्धि ठाउँ ठाउँमा र बसाइसराईको कारणले पहाडी ठाउँमा चाहिँ जनसङ्ख्याको कम, यसको कारणले पर्याप्त यात्रुको सङ्ख्या नपुग्नको कारणले पनि धेरै हवाई सेवा प्रदायकहरू चाहिँ जता यात्रु सेवा पुग्छ उतै दौडिने, जता के नाच्यो उतै चरी नाच्यो भने जस्तो गरेर दौडिने जस्तो परम्परा छ। यसलाई चाहिँ रेगुलेट गर्नुपर्छ कम्तीमा तोकिएको स्थान। त्यही भएर यो विधेयक आएको हजुर। यसमा चाहिँ आफूले तोकिएकै क्षेत्रमा उडान गर्नु पर्यो, जहाँ आफूले स्लट लिएको छ, जहाँको लागि उड्ने भनेर टिकट बिक्री गरेको छ त्यही नै उड्नु पर्यो। अब जता चाहिँ विदेशी पर्यटक बढी हुन्छन्, मानसरोवरको चाहिँ के भन्छ कैलाशको दर्शन गराउन मात्रै भनेर दौडिनु पाइएन होइन। डलर फेयरको लोभमा आफूले तोकिएको ठाउँमा नउडेर अन्तै उडान भर्न पाइएन। त्यस्तो कुराको लागि पनि यो ल्याएको हो, म त्यो निवेदन यहाँ गर्न चाहेँ। त्यसै गरेर माननीय भुवन बहादुर सुनारजीले पनि यसलाई स्वागत गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र युवराज शर्मा मान्यज्यूले यो समय सापेक्ष भएको भन्नुभएको छ र ट्राफिक नियम जस्तै यसको पनि फाइन दस्तुर चाहिँ अलिक बढाउनु पर्यो भन्नुभएको छ। अब समय सापेक्ष रूपमा हामी 20,000 डलरबाट अब 1 लाख डलरमा यसलाई पुर्याइसकेका छौँ। अझै त्यसमा बढाउनु पर्छ भने पनि मान्यज्यूहरूले राय अवश्य पनि पेस गर्न त पाउनु नै भएको छ। र पुरानो वायुयानहरू उडाइरहेको छ भन्ने भन्नुभएको छ। यो अन्तर्राष्ट्रिय अभ्यास अनुसारले जहाजलाई कतिसम्म उडाउनु पाउने, कति साइकलसम्म उडाउनु पाउने र कति वर्षसम्म उडाउनु पाउने भन्ने प्रकारका नीति नियमहरू छन्। त्यही अनुसार नै नेपालमा उडिरहेका जहाजहरू उडेका हुन्, म त्यो निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर माननीय रुक्मिणी कोइरालाज्यूले उठाउनु भएको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। र उहाँले नेपाल एयरलाइन्सको 40 वर्ष नेपाल एयरलाइन्सको कुरा पनि यहाँ जोड्नुभयो। यो जरुरी त छैन, यो विधेयकसँग सम्बन्धित चाहिँ छैन, तर कुनै बेला नेपाल एयरलाइन्समा 22वटा जहाज थिए, हामी नाफामा थियौँ। नाफामा भएको बेलामा काठमाडौँका धेरै ठाउँमा जग्गा जमिन जोडेको पनि इतिहास रहेछ। अब आज हाम्रो नेपाल एयरलाइन्सको दायित्व नै 56 अरबभन्दा बढी भइसक्यो, घाटाको घाटामा छ। यसलाई कसरी सुचारू गर्ने भन्ने विषयवस्तु छँदैछ, कुरा मात्रै उठेको हुनाले उठाएको मैले। र चीनबाट ल्याएका 6वटा जहाजमध्ये एउटा चाहिँ दुर्घटना भएर हामीले त्यसको बापतको इन्सुरेन्सबाट पाइसकेका छौँ रकम भन्ने, 5वटा बाँकी छन्, तर तिनलाई उठाउन निकै गाह्रो छ उडाउनलाई। त्यसको चाहिँ अब एकदम कस्ट, अपरेसन कस्ट नै बढी आउने र नेपालको पाइलटहरूले उडाउन नसक्ने र त्यसको मेन्टेनेन्सको लागि पनि धेरै दुःख पाउनुपर्ने, असाध्यै महँगो भएको कारणले थन्किएर बसेको रहेछन्। त्यसको विषयमा पनि हामीले सोच्नुपर्छ। तर यो विषय यो विधेयकसँग सम्बन्धित नभए पनि उठाइदिनु भएकोमा धन्यवाद। र सँगसँगै माननीय नरेन्द्र दत्त मिश्रज्यूले सुदूरपश्चिम र कर्णालीको विषयवस्तुसँग जोडिएर प्रश्नहरू राख्नु भएको थियो र अवश्य पनि त्यसको केही जवाफहरू यस अगाडि पनि आए। दुर्गमका धेरै पहाडी क्षेत्रहरूमा हवाई नहुन नसक्नको कारणहरूको बारेमा मैले बताए जस्तो चाहिँ लाग्छ। र अर्को कुरा दुर्घटनामा जिम्मेवार को भन्ने चिज पनि प्रश्न हो। अहिले चाहिँ त्यो पाइलटलाई होइन अरूलाई रेस्पोन्सिबल बनाउने दुर्घटना रोक्नको लागि भन्ने नयाँ अवधारणा आएको छ। अन्तिममा गएर सबै दुर्घटनाको जिम्मा पाइलटको काँधमा थोपरेर भाग्ने यस्तो प्रकारको छ। अब योसँग सम्बन्धित चाहिँ विधेयक छुट्टै आउँदैछ। मैले त्यसलाई भने क्यानको रेगुलेटरी र सर्भिस प्रोभाइडर दुईटामा स्प्लिट गर्ने प्रकारको जुन विधेयक आउँदैछ त्यसमा यी मुद्दाहरू समेटिनेछन्। तथापि यसले पनि त्यसलाई केही न केही सम्बोधन गर्छ। यात्रुहरूप्रतिको आफ्नो दायित्व बोध सेवा प्रदायकहरूलाई गराउँछ यसले पनि। त्यो कारणले पनि सम्भवतः यसले दुर्घटनालाई कम गराउन अवश्य पनि कम गर्छ भन्ने मलाई लाग्छ। र भाडा निर्धारण पारदर्शी छ कि छैन भन्ने विषयमा मैले भनि नै सकेँ। नेपालको भाडा निर्धारण चाहिँ हवाई इन्धनसँग सापेक्षता राखेर गर्छ। हवाई इन्धनको मूल्यवृद्धि वा घटबढ सँगसँगै अटोमेटिक रूपमा नै घटबढ हुने गरी फर्मुला बनाएको छ। तथापि त्यसको पुनर्मूल्याङ्कन हुन चाहिँ जरुरी छ। अब 10-15 वर्ष पुरानो फर्मुला हो, अझै पनि त्यही नै लागू भइरहेको छ। र होल्डिङको समस्या चाहिँ हजुरको यो प्राविधिक समस्या हो। एयरपोर्ट अब सबै नेपालभरिका आन्तरिक हवाई उडानहरू विशेष गरिकन काठमाडौँ केन्द्रित भएर आएका छन्, अरू ठाउँमा होल्डिङको खास समस्या देखिँदैन। र सँगसँगै विदेशबाट आएका इन्टरनेसनल फ्लाइटहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने पनि हुन्छ कतिपय सन्दर्भमा। र अर्को कुरा, धेरै जहाजहरू एकै समयमा आइपुग्दा को कारणले होल्डिङ हुनुपर्ने हो। यो हामीलाई लाग्छ यो विधेयकको सफल कार्यान्वयनपछि होल्डिङ हुने र समयमा उडान नभर्ने, यात्रुहरूको सामानहरू हराउने, टुटफुट हुने जस्ता चिजहरू यसले चाहिँ सम्बोधन गर्नेछ। र तेस्रो पार्टी, थर्ड पार्टी भन्छौँ जसलाई, थर्ड पार्टीको इन्सुरेन्सको परिकल्पना यसअघि थिएन। अर्थात् कुनै एउटा जहाज दुर्घटना भएर घरमाथि बजारियो, समुदायमाथि बजारियो भने चाहिँ त्यो अरू थर्ड पार्टीमा भएको क्षतिको चाहिँ जिम्मा लिनु नपर्ने जस्तो अथवा त्यस्तो कुनै स्पष्ट कानुन नभए जस्तो अवस्था थियो, कुनै कानुनै थिएन। त्यो कारणले यसले पनि यसलाई सम्बोधन गरेको छ। यी सबै चिजले मलाई लाग्छ नेपालको हवाई उड्डयनलाई अझ बढी भरपर्दो, अझ बढी सुरक्षित बनाउन सहयोग गर्छ भन्ने लाग्छ र मलाई लाग्छ सबै माननीय सदस्यज्यूहरूको जिज्ञासालाई एक ढङ्गले सम्बोधन भएको छ। धन्यवाद।
मान्य सदस्यहरू, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल भदौ 1 गते सोमबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यही स्थगित हुन्छ।